एमएसएलबीको बाँकी छ होइन, एनटिसीको बाँकी छ, एडिबिएलको बाँकी छ होइन।
ए
अहिले अझ त्यो मैले यो राम्रो राम्रो भने।
एडिबिएलले पनि कति दिँदा सर? कति दिने कुरो छ, हल्ला के छ सर? एडिबिएलको हल्ला त आइसक्यो होला नि।
लास्ट इयरको दिएको छैन, यो पालिको लगभग 10देखि 15को बिचमा आउला।
ए, हल्ला आइसक्यो हो।
15 त आउँदैन हो अशोकजी, 15 त
आउँदैन हौ।
12 जति होला सर, क्यास र बोनस मिलाएर सर।
आउँदैन हो। किन भन्दा 17 डिपिएस छ, त्यसको प्रिफरेन्स सेयर जुन इरिडेमेबल प्रिफरेन्स सेयरलाई पैसा त्यहाँ दिनु पर्यो, त्यो पैसा दिनु पर्यो होइन। अनि त्यो बाँकी रहेको 13 जति हुन्छ, अब दियो भने 10देखि 12सम्म,
त्यही 10 र 15को बिचमा भने।
अब के के हो त्यही के के माइक्रोहरू छन् ब्याङ्कमा त अब त्यो एडिबिएल बाहेक अरू
10देखि 12सम्म दिन्छ।
माइक्रोले दिन बाँकी छ,
केही केही
अहिले अशोकजीले भने त्यो ऊ पनि छ के अरे नि, यो
माइक्रोले धेरै नै भने।
शिवम बाँकी छ, एमएसएलबी बाँकी, माउलीको बाँकी छ, राम्रो छ।
सर्वोत्तमै बाँकी छ, सर्वोत्तमै बाँकी
सर्वोत्तम बाँकी छ, शिवम बाँकी छ।
सर्वोत्तम सिमेन्टीहरू त अब के गर्छन् के गर्छन्, बाँकी त छ।
दिइहाल्छ नि, दियो भने।
सर्वोत्तमले त दिनुपर्छ सर, दिनुपर्छ सर्वोत्तम।
शिवमले दिन्छ, उसले प्रिमियमको डिपोजिट यतिकै बाँकी छ, पुरै बाँकी छ।
शिवमले दिन्छ, शिवमले दिन्छ।
बोनस प्लस क्यास आउने 10 प्लस 5 आउँछ शिवमको।
दिन त घाटामा गएको घोरा अहिलेसम्म दिया हो साल, फेरि दिन बेर छैन। दिनलाई त के छ, बोनस बाँड्नलाई त जताबाट पनि दिन्छ।
पहिलाको दिनु मिल्यो भने दिइहाल्छ नि।
बोनस दिने चाहिँ धेरै, अब त्यो माइक्रोहरू मात्रै अलि धेरै दिने चाहिँ भनौँ न। अब थोथोरे त अझै ब्याङ्कमा नि उसले पनि देला नि त, थोथोरे त कृषि विकास ब्याङ्कले पनि देला होइन। अनि ब्याङ्कको त अब लगभग सबैको
4-5 रुपियाँ त नेपाल ब्याङ्कले पनि देला होइन।
अँ।
होइन, बोनस क्या बोनस क्यास भने होइन, बोनस भने मैले।
ए
बोनस चाहिँ अब कृषि विकास ब्याङ्कले नि अलिअलि त देला होइन। अब पोहोर पनि 11 र 2 गरेर दिए हो के अरे, परार 11 र 2 गरेर दिए हो अलिअलि। अब किनभने हाम्रो पब्लिक डाइरेक्टर हुन्छ नि त्यहाँ, पब्लिक डाइरेक्टरले गएर कराउँछन् नि, हामी note of dissent what is this भनेर अङ्ग्रेजीमा दिइहाल्छ नि हाम्रो पब्लिक डाइरेक्टर त्यहाँ गएर।
कालिकाले पनि जम्मा कालिकाले पनि 9.5मा सीमित गर्यो यो साल चाहिँ होइन, 15 चाहिँ दिइराख्ने हो, ठिकै हो।
अनि ठिकै के कालिका माइक्रो फाइनेन्स छ।
कालिका माइक्रोले 9.5 मात्रै दियो नि यसपालि, यो त 10 भन्दा बढी नै दिने खाले हो।
अनि तराईको माइक्रो फाइनेन्सहरू पनि छ नि, तराईको माइक्रो फाइनेन्सहरू पनि छ नि।
नयाँ हतियार नदिए सुरक्षा दिन नसक्ने नेपाल प्रहरीको निष्कर्ष। प्रहरीले हतियारको चरम अभाव झेल्नुपर्ने हुँदाखेरि सरकारसँग खरिदका लागि आग्रह गर्दै गएको छ। करिब 10 वर्षदेखि हतियार खरिद गर्न नसक्दा शान्ति सुरक्षामा गम्भीर असर पर्ने जनाउँदै प्रहरीले सरकारलाई खरिदका लागि आग्रह गर्दै आएको छ।
त्यो गोल ठोक्ने हो र, गोल ठोक्ने हो र प्रहरीले हतियार चाहिन गोल ठोक्ने हो र।
हतियार चाहिँ चाहिन्छ सर। अब हाम्रो सुरक्षाको लागि भए पनि हतियार चाहिँ चाहिन्छ।
लट्ठी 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 लट्ठीको अभावको कारणले प्रहरीले त लट्ठी हान्ने होइन, गोल ठोक्ने हो र लट्ठी हान्ने हो।
लट्ठीले मात्र पुगेन, अब चाहिँ अपराधीहरू बढ्दो छन् देशमा। रित्तो रित्तो चाहिँ गोली बिनाको चाहिँ नि गन देखाएर भए पनि तर्स्याउन चाहिँ पर्छ हेर्नुहोस् है।
त्यो त पर्छ पर्छ।
लट्ठीले चाहिँ मान्नेवाला छैनन् अहिलेका जनता चाहिँ। लट्ठीले मान्दैनन्। रित्तो भरुवा बन्दुक, बिग्रेको बन्दुक पड्काउनै नमिल्ने बन्दुक भए पनि चाहिन्छ।
त्यो बन्दुक पनि उनीहरूले के कहिले जनताहरूलाई पड्काउने होइन, त्यो गोजीमा राख्ने त भने त्यो।
होइन अन्य चाहिँ नि प्लास्टिकको चाहिँ नि पेस्टल भए पनि चाहिन्छ हेर्नुहोस्, देखाउनु चाहिँ पर्छ हेर्नुहोस्।
त्यस्तै उदण्डहरूलाई त हान्छ नि त, उसलाई हाने होइन, चरी कि चरालाई हाने होइन, चरी कि चरालाई, चरालाई हाने होइन,
चरीलाई हाने त हान्छन्
उदण्डहरूलाई त हान्छन् नि।
हान्छन्। बिग्रिनै थियो नि एकपटक त एउटा युगमा चाहिँ नि।
अहिले चाहिँ त्यो चाहिँ अलिक कम भएको छ जस्तो लाग्छ मलाई होइन। यो के दादागिरी डन प्रवृत्ति, भिजिलान्ते प्रवृत्ति चाहिँ कम भयो होला।
त्यस्तो कम भयो, धेरै कम भयो त्यो।
हुन त म आफू धेरै बाहिर नगएर हो कि त्यस्तो चाहिँ कम भयो होला।
होइन, अब त्यो प्रवृत्ति चाहिँ अब नेताहरूमा देखिन थालेको छ।
हो, नेताहरूमा चाहिँ देखिन्छ त्यो चाहिँ।
अब अनि अर्को पनि आएछ खबर प्रकाश दाई, दमकको जुन भ्यू टावर छ त्यो बनाएको झापाको, त्यसको त नक्सा पनि पास गरेको छैन र अहिलेसम्म।
हेर्नुहोस् ल भएन त,
त्यो मेयर त्यहाँको
बालेन हुनुपर्ने त्यहाँ,
सकिएन।
एउटा मेयर खतरा मेयर छ भने चाहिँ त्यो अहिले नै गएर डोजरले हानिहाल्नु पऱ्यो त्यसलाई।
बालेन हुनुपर्ने, बालेन नभई अरूको आँट चल्दैन, बालेन बाहेक अरूले सक्दैन त्यो।
त्यो त बाघको एरिया हो, मिलाउँछन्।
डोजर लगेर जानुपर्छ त्यहाँ चाहिँ नि, डोजर
बालेन
त्यहाँको मेयर चाहिँ को हो?
लगेर जानुपर्छ।
त्यहाँको मेयरले नि यसो डोजर लगेर त्यहाँ राखिदियो मात्रै भने पनि त्यसले त पुरै देशभरि नाम कमाएर पुरै भाइरल भइहाल्छ, त्यो पनि बालन जस्तै भइहाल्छ।
त्यो दमकको मेयर को हो? होइन, त्यो त्यहाँको मेयर चाहिँ को हो? दमकको होइन?
राप्रपाको होइन?
खोइ यो को मलाई थाहा छैन, यी हाम्रो पिनाकीजीहरूलाई कसैलाई सोध्नुपर्छ।
हो, त्यहाँको राप्रपाले पो जितेको होला जस्तै लाग्छ मलाई त। अहिले खोज्नुपर्छ यार।
राप्रपाको
राप्रपाले जित्या हो के अरे? हो के अरे।
त्यो त्यहाँ त भाइरलै हुन्छ होइन त।
बालेन बाहेक
उसले त्यो भत्काउनु परेन, लगेर डोजर मात्रै त्यो अगाडि राखिदिएर पत्रकारहरू बोलाइदियो भने त्यो मान्छे भाइरल भइहाल्छ पुरै। अर्कोचोटि चुनाव जित्ने पक्का।
केपी बा यता केपी बा
कहाँ खोजी गरौँ त पुरा।
केपी बा हार्ट एट्याक आउँछ।
तपाईँ अरुणजी, तपाईँ व्यापार गर्न खोज्नु भएको छ, तपाईँले त भ्यू टावरमा एउटा सटर चाहिँ बुक गरिहाल्नु अरुणजी।
यो नयाँ पत्रिका दैनिकमा चाहिँ आज आएको रहेछ होइन, शुक्रबारै छापेको रहेछ। हाम्रो कमलराज उप्रेतीजीले चाहिँ सेयर गर्नुभएको रहेछ फेसबुकमा।
के छापेको छ? के
नक्सा समेत पास गरिएको छैन दमक भ्यू टावरको भनेर चाहिँ।
लो त्यहाँको मेयरलाई
शुक्रबारको दिन नयाँ पत्रिका दैनिकमा।
डोजर लिएर पठाइहाल्नु पर्ने भयो। यहाँ अलिक गर्नुपर्छ, उथल पुथल हुन्छ त्यति भए।
ल रूपक सर धरानमा रहेछ, पठाइदिनु। त्यहाँदेखि धरान कता हो?
होइन को रहेछ यार, पठाउनु पर्ने हो।
के हर्क साम्पाङलाई नै पठाइदिने हो त?
हर्कले सक्दैन।
हर्कलाई चाहिँ त्यो रोलर हुन्छ नि, त्यो बाटोलाई चाहिँ चिल्लो बनाउने रोलर, रोलरमा हालेर पठाइदिनु क्या, जा दमकसम्म जा भनेर। कति दिनमा आइपुग्दो रहेछ हेरौँ न।
त्यो त म हिँड्दै आउँछु भन्छ नि कहाँ।
हर्केको अधिकार पर्दैन।
झापातिर हुनेले चाहिँ त्यहाँ एउटा सटर चाहिँ बुक गर्नु न, व्यापार व्यवसायहरू गर्नु राम्रै हो। अरुणजी तपाईँ त्यहाँ लागे हुन्छ।
त्यहाँनिर चाहिँ ऊ के अरे त्यो पपकर्नहरू आइसक्रिमहरू हुन्छ नि, त्यस्तो कोक सोकहरू पपकर्न आइसक्रिमहरू बेच्यो भने चाहिँ चल्छ होला। धेरै मान्छेले अब त्यति खर्च गर्दैन, त्यही पपकर्न सपकर्न आइसक्रिम साइसक्रिम खाने, लपसप गर्ने, बस्ने, डेटिङ सेटिङ जाने, त्यस्तो।
प्रकाश सर त्यहाँ त त्यो बाँदर साँदर मात्रै आउँछ, मान्छे सान्छे आउँदैन, भित्र पर्छ केही छैन भन्छ त।
सिटी नै सारिदिनु पर्यो, भ्यू टावरको नजिक सिटी सारिदिनु पर्यो सबै।
अब हुने हो नि त, अब मान्छे आउने हो नि त। अब
अब जान्छन् मान्छेहरू बिस्तारै।
अनि त्यहाँ चढेको पैसा लाग्छ?
लागिहाल्छ नि।
अब त्यत्रो पैसा खर्च गरेर बनाएको छ, यहाँ धरहरामा त चढेको लाग्न थाल्यो। अचल भनेपछि अब त्यहाँ त
त्यो भित्र पसलहरू भरियो भने त लाग्दैन होला हौ।
बुर्ज खलिफामा, दुबईको बुर्ज खलिफामा चढ्दा त्यत्रो 500 दिरहम तिर्नुपर्छ यार, 15-20 हजार तिर्नुपर्छ दिन त्यो एकचोटि चढेको त्यहाँ।
त्यहाँ माथि गएर हेर्ने के चाहिँ? माथि गएर
तल हेर्ने, तलबाट माथि हेऱ्यो भने चाहिँ फ्री,
तलबाट माथि हेर्ने, माथिबाट तल हेर्ने
तलबाट माथि हेऱ्यो भने चाहिँ फ्री, माथिबाट तल हेर्नु चाहिँ पैसा तिर्नु।
हेर्न त हेर्ने,
तलबाट माथि हेर्ने, माथिबाट तल हेर्ने, कुरो त त्यही हो।
तलबाट माथि हेरेर चाहिँ पैसा लागेन होइन, माथिबाट तल हेर्दा पैसा लाग्यो।
होइन, पोखरामा काठमाडौँमा
भात खाइरहेको झन्डै भात सर्केन हो।
म पनि हाँस्नलाई माथि आएको, हाँस्नलाई समेत माथि आउनु पर्यो।
त्यहाँ चार्ज लगाएको काम छैन क्या।
तलबाट माथि हेर्ने, माथिबाट तल हेर्ने होइन त? माथि हेरेको चाहिँ पैसा लागेन, तल हेरेको मात्रै लाग्यो होइन त?
हो।
उल्टो तलको मान्छेलाई हेर्दा पैसा लाग्ने हो, उल्टो माथि बस्नेलाई तल हेर्नेले पैसा तिर्नु पर्ने हो।
अब तपाईँ पब्लिक बसमै चढेर मान्छे हेर्दाखेरि तपाईँलाई अब प्लेनमा चढेर मान्छे हेर्नु भने महँगो लाग्छ, त्यही हो।
तलदेखि माथि हेर्दा बुल देखिने, देखिने गराउनु पर्यो।
हजुर, के भन्नुभयो?
अब तलदेखि माथि हेर्दा बुल देखिने, माथिबाट तल हेर्दा बियर देखिने गराउनु पर्यो। अनि के अरे शेर सुन्दरले भने जस्तै हुन्छ, रातो भए घट्छ, हरियो भए बढ्छ।
होइन, अब त्यो भ्यू त्यो त्यसको सटरहरू पनि भैरवा एयरपोर्टै जस्तो हुन्छ जस्तो छ क्या। ल जस्तो केही सिप लाएर ऊ गरेर दुई चारजनाले पहिला किने त्यहाँ सटरमा भाडामा लिए पनि, अनि पछि चाहिँ यो अहिलेको एयर जजिरा र कुन यो दुबई फ्लाइ दुबईले भैरवाको एयरपोर्ट अस्ति त्यो जबरजस्ती गराएर फ्लाइट गराएको थियो नि। अनि अहिले चाहिँ के अब प्यासेन्जरै छैन, अब के ले खाली प्लेन के ल्याउने, खाली प्लेन के लाने। अब एक वर्षमा हाम्रा ती कामदारहरू एकचोटि आउने हुन्, एकचोटि आउने हुन्, अरू को आउने हो त्यहाँ भैरवामा त्यहाँ मान्छे भैरव। अनि त्यो भएर उनीहरूले बहाना चाहिँ के बनायो भने वेदरको कारणले हामी आउन सक्दैनौँ भने खासमा चाहिँ उनीहरूको अकुपेन्सी नपुगेर नआएको हो। ती तिनटै एयरलाइन्स एकमत भएर उनीहरूको अकुपेन्सी नै पुग्दैन क्या। एक फेरालाई पुग्छ, एउटा फ्लाइटलाई पुग्छ, दुईवटा फ्लाइटलाई पुग्छ, अब रेगुलर अप एन्ड डाउन हुनु परेन हो। त्यस्तै त्यहाँ सटर पनि के हुन्छ भने अब सुरुमा एउटा चाहिँ जबरजस्ती आफ्नै बाका आफ्नो आफन्त मान्छेहरूले त्यहाँ झापालीहरूले चाहिँ किन्ला भनेर भाडामा लेलान्, अनि त्यो व्यापार हुनु परेन, व्यापार नभई भाडा मात्रै तिरेर के भने त्यसपछि उसले नै एउटा न एउटा बहाना बनाएर।
बेसिकल्ली सेतो हात्ती भने होइन त प्रकाश दाइ?
त्यस्तो कुरा होइन नि त, तपाईँको अब फ्लाइट हुने
हजुर।
प्रकाश सर, म त्यही टावरको छेउमै हो कि, म त्यही टावरको छेउमा दमकमा हो।
कुरा त विकमा विकली एउटा जति प्यासेन्जर हुन्छ त्यति हाल्ने होला नि त।
त्यहाँ भनेको अबको 2 वर्षसम्म पनि कसैले सटर भाडामा लिँदैन।
कहाँ 2 किलोमिटरसम्म त खेत मात्रै छ, अनि तपाईँ घर चाहिँ कहाँनिर छ हौ?
भनेपछि प्योर सेतो हात्ती हो।
बाटो रोडमा हो र।
सर, भनेपछि सेतो हात्ती पनि बुढो सेतो हात्ती हो।
पिनाकी सरले नि झापाली गफ दिए है।
त्यहाँ कसैले कोही बस्दैन सर भाडामा, सटर लिएर बस्दैन। त्यसले त्यो 2 वर्ष पछाडि दोकान ताला लाएर हिँड्छ।
ए।
त्यस्तो
खेतको बिचमा छ सर, खेतको बिचमा।
त्यही त सरलाई सारिदिनु पर्यो नि सर।
अब ल्यापटप लिएर डाँडा जानुभन्दा, ल्यापटप लिएर डाँडा जानुभन्दा त्यहाँ जाने, ल्यापटप लिएर डाँडामा जानुभन्दा त्यहाँ जाने।
त्यहाँ जाने,
हेर्नुहोस्।
ल्यापटप लिएर जाने माथि झापाली हाम्रो लगानीकर्ताहरू माथि जाने
माथि गएर टिएमएस थिच्ने होइन प्रकाश सर?
हो हो।
नेप्से नि माथि माथि।
होइन,
त्यहाँ चाहिँ
टिएमएस त भोलि थिच्न
त्यही
एउटा ब्रोकर अफिस
मजा आउँछ, टिएमएस भोलि थिच्न मजा आउँछ।
माथि गयो भने 4-5 लाख त त्यही माथि टपमा गयो भने पनि कमाइन्छ होला नि ल्यापटप लगेर गइयो भने त सरहरू, होइन?
चाहिँ राख्नै पर्छ है। होइन, एउटा ब्रोकरको ब्रान्च चाहिँ राख्नै पर्छ है सबै ब्रोकर र हाम्रो मेम्बरहरूलाई। मेरो एउटा सजेसन, त्यो भ्यू टावरमा एउटा चाहिँ एउटा राख्दैन, सबै झापाका लगानीकर्ता त्यहाँ आएर तपाईँ कहाँ कारोबार गर्छन्। हेर्नुहोस्, तपाईँहरू कहाँ एउटा त राख्नुहोस्, अथवा तपाईँ लगानीकर्ताहरूले फ्रेन्चाइजी लिनुहोस्।
हो। म पनि त्यहीँ जान्छु सर।
तपाईँहरू कोही लगानीकर्ता हुनुहुन्छ भने एउटा आफूले काम गरेर ब्रोकरसँग भन्नुहोस् कि होइन म पनि एउटा म तपाईँकै नम्बरबाट ब्रान्च खोल्छु भनेर गर्नुहोस् न तपाईँहरू।
हुन्छ दाइ, म कुरा राखिदिन्छु ल।
अब तनहुँमा त्यस्तो टावर बनाइदिए त म त खोलिदिन्थेँ एउटा, आफूले काम गरेर ब्रोकरलाई ल म तनहुँमा एउटा ब्रान्च
राम्रो कुरा हो सर, राम्रो कुरा।
ल झापाली साथीहरू एकजुट हौँ है, झापाली साथीहरू एकजुट हौँ।
खोल्छु। झापाली एक हुनु पर्यो ल।
त्यो काम चाहिँ हो, त्यो चाहिँ गर्नु पर्यो साथीहरू, अब भएन हेर्नुहोस् है।
सर एरियामा भएको त्यही त्यो ब्रोकर हाउस बिर्तामोड अथवा चाहिँ भद्रपुर अथवा भएको ब्रोकर हाउस त चलाउन नसकेर अपरेटिङ कस्ट धान्न सकेको छैनन्, अब उहाँलाई भन्छ।
काठमाडौँकै है ब्रोकर हाउस कति यो नयाँ ब्रोकर खुलेका छैनन्, सबै चलेका छैनन् नि। उनीहरूको कस्तो भने अब उनीहरूले लिमिटेड कारोबार त आफ्नो, उनीहरू पहिलाका सबै खेलाडी सेयरका खेलाडी हुन्।
गाह्रो छ।
अहिले ब्रोकर हाउस जसले खोलेका छन् नयाँ।
होइन प्रकाश सर, अनि माथि टुप्पामा गएर बसेपछि त आफै चलिहाल्यो त, सबभन्दा माथि भएपछि त चलेन त।
अनि होइन, अनि के भने हाम्रो पुराना सेयर लगानीकर्ताहरूले नै अहिले धेरैजनाहरू चाहिँ यो 60 नम्बर पछिका ब्रोकरहरूमा इन्भल्भ हुनुहुन्छ के, कुनै न कुनै रूपमा, पार्टनरको रूपमा अथवा एक्टिभ रूपमा अथवा के एक्टिभ पार्टनर स्लिपिङ जे जे भने पनि। अब उनीहरूले आफ्नो कारोबार त त्यहीबाट मिलाएर के के गरेर अर्काको नाममा भने जे गरेर गर्ने भए। अब नयाँ मान्छेहरू चाहिँ अब ल्याउनलाई चाहिँ अलिक अब पुरानो मान्छेहरू जो ठुलो लगानीकर्ताहरू उनीहरूको आफ्नै पहिल्यैका ब्रोकर छन् क्या, त्यो 1 नम्बरदेखि 30 नम्बरसम्मकै ब्रोकर छन्। उनीहरूले जुन एकदम पुरानोहरू छैनन् उनीहरूले त्यहीबाट काम गर्छन्। अब उनीहरूको सबै चिज त्यहाँ ऱ्याङ्क ऱ्यापो भइसक्यो, डेभलप भइसकेका हुन्छ, 15-20 वर्ष काम गरिसकेका हुन्छन् होइन, काम गरिसकेका हुन्छन् अनि ऱ्यापो डेभलप भइसकेका हुन्छ। अब नयाँले त अब तिनीहरूलाई तान्न एकदम गाह्रो हुन्छ। गर्नु त चेन्ज गरेका छन्। जो लगानीकर्ता पुराना लगानीकर्ताहरूले खोलेका थिए ब्रोकर नयाँ हो, उनीहरू चाहिँ अटोमेटिकली सिफ्ट भए, तिनीहरू चाहिँ अटोमेटिकली सिफ्ट भए न आफ्नै ब्रोकरबाट गर्छन् नि जसले पनि, कमिसन त आफ्नै आफैलाई आयो। त्यो भएर मार्केट चाहिँ अझै एक्सेस चाहिँ पुगेको छैन जस्तो लाग्छ क्या मलाई। कति ब्रोकरहरू हामीले सुनिन्छ नि, पत्र पत्रिकामा पनि पढिन्छ, ब्रोकरहरू चलाउनै गाह्रो छ भन्छन्। अब खोइ के हो, अब के हिसाबले भन्यो भने चलाउन गाह्रो भयो भने, ल चलाउन गाह्रो भयो भने किन गर्ने मान्छे?
प्रकाश दाइ, अब हामी जनसङ्ख्या त्यही हो, मान्छे त्यही हो, रिलेसन त्यही हो, जो अब अलिकति मार्केटिङ जसको जे भइरहेछ त्यही हिसाबले चल्ने हो क्या। अब कताबाट कसरी थुतेर लाने हो त? यी क्लाइन्ट यही हो, कारोबार गर्ने तपाईँ हामी नै हो होइन कि? ए भर्सक मजाले चाहिँ जनसङ्ख्या बढ्नु पऱ्यो अथवा चाहिँ विदेशी लगानीकर्ता अथवा चाहिँ तपाईँको इन्स्टिट्युसन लगानीकर्ताहरू बढ्नु पऱ्यो होइन भने त तपाईँ हामी त हो नि, यही डिभाइड हो नि त हो नि।
पुरानोबाट चाहिँ हो, यसमा थुतेर लान चाहिँ अलिक गाह्रै हुन्छ क्या, किन भन्दा त्यसका विविध कारणहरू छन्।
जस्तो तपाईँलाई अहिले नयाँ ब्रोकरले, तपाईँ अहिले पुरानो ब्रोकरमा कोमा काम गरिरहनु भएको छ, धेरै वर्ष भइसक्यो तपाईँ त्यहाँ गएर, तपाईँको ऱ्यापो नै एक किसिमको अर्कै लेभलको ऱ्यापो भइसकेको छ। नयाँ ब्रोकर तपाईँको आफ्नै जिग्री दोस्त लङ्गटिया यारै भयो तपाईँको भने पनि जब when it comes to business, business means business, business relation तपाईँले त पुरानो ब्रोकरमा डेभलप भइसकेको छ। अब नयाँ ब्रोकरमा चाहिँ अब त्यो ब्रोकरले त आओस् भन्ने सोच्छ, मेरो आफ्नै लङ्गटिया यार हो बिएससी, अब उसले त मकहाँ आएर गरोस् भन्ने सोच्छ नि उसले, नयाँ ब्रोकरले त मकहाँ गरोस् भने।
हो त।
तर you hesitate, तपाईँ चाहिँ हेजिटेट हुनुहुन्छ, आफ्नै लङ्गोटिया यार भयो भने हेजिटेट हुनुहुन्छ। अब त्यसलाई चाहिँ अब अरू अब धेरै अट्र्याक्सनहरू देखाउन सक्नु पर्यो नयाँ ब्रोकरहरूले। त्यो पुरानो काम
होइन त, त्यस्तै भएछ भने चाहिँ परिवारको एकजनाको चाहिँ टिएमएस खोलिदिने, अनि अलि यसो अलिअलि चाहिँ यसो कारोबार गरे गरे।
त्यो त सबैले गरेका छन्, यहाँ आउने सबैले गरेका छन्। यहाँ नयाँ ब्रोकरहरूको हामी सबैजना नयाँ ब्रोकरको एकजना न एकजना ब्रोकरको चाहिँ साथीभाइ परेका छन्।
त्यही हो, गर्न सके त्यही।
यहाँ स्टकमा काम गर्नेहरूले चाहिँ यो अहिले नयाँ ब्रोकरहरू जति खोलेका छन् एकजना न एकजना कसै न कसैको साथी छन्, परेका हुन्छन् क्या, कुनै न कुनै ब्रोकर परेका हुन्छन्। त्यो भएर त्यो साथीभाइ भन्दैमा नि when it comes to business, business means business. अब पुरानोहरूमा गरेको चाहिँ अर्कै उनीहरूको अर्कै लेभलको अन्डरस्ट्यान्डिङ, अर्कै लेभलको बिजनेस लेभलको अन्डरस्ट्यान्डिङ हुन्छ भन्न खोजेँ। अब यता चाहिँ साथी लेभलको अन्डरस्ट्यान्डिङ भयो। अब त्यसलाई चाहिँ अब कतिको गर्न लेभरेज गर्न सक्छन्, अब नयाँ ब्रोकरकै क्षमतामा भर पर्ने कुरा हो त्यो चाहिँ। त्यसलाई चाहिँ अब त्यो साथी फ्रेन्डसिपलाई चाहिँ लेभरेज गरेर अब बिजनेस उसमा, बिजनेस उस पार्टनरमा, बिजनेस उसमा चेन्ज गर्न सक्नु पर्यो। त्यो नयाँ ब्रोकरहरूको खुबीमा भर पर्छ। जस्तो नयाँ ब्रोकर नै एक दुईवटा त चलेकै छ, एकदम धेरै नै ट्रान्जेक्सन गर्ने भइसकेको छ त होइन। जस्तो 65 नम्बरले कहिले कहिले देखिरहेको हुन्छु मैले, 65 नम्बरको 65 65, अब त्यत्रो ऊ त झन् राजै जस्तो हुन लागिसकेको सबै किने किने त्यस्तो त्यस्तो नयाँ ब्रोकर नि त्यो सबै त्यस्तो भने होइन।
62 65।
नयाँ ब्रोकर नि अब इस्टाब्लिस गर्दैछन् यो ब्रोकर फेरि व्यवसाय भने यो भने उयो लङ टर्मवालै हो क्या, यो चाहिँ यो ऊवाला हाइड्रोवाला जस्तो होइन, यो लङ टर्मै सोचेर गर्ने हो, पछिसम्म हुन्छ भन्ने हो। पहिलाका ती 1 नम्बरदेखि 30 नम्बरसम्मका ब्रोकरले नि के थियो तिनीहरूको कतिले त बेचेको थियो त्यो बेला, चल्दै नचले, किन भन्दा लगानी गर्दै थिएन नि, सेयर किन्ने भनेर थाहा नै थिएन। मलाई एउटा ब्रोकरले कति नम्बर ब्रोकरले 13 नम्बरले, 13ले कति नम्बरले हो दाइ यो चल्दै चल्दैन तपाईँ किन्नुहुन्छ भन्थ्यो। अब आफूसँग त्यो बेला पैसा पनि थिएन कि यत्तिकै के चल्दै चल्दै अब नगर्ने यो तपाईँ किन्नुहुन्छ भने किन्नुहोस् भनेर भन्थ्यो। त्यो पहिलो लट सुरुको 1 नम्बरदेखि 30 नम्बर होला। अब अहिले त्यो ब्रोकर त्यो पुरानाहरूले त रोयल्टी लिएर बेच्नु पर्ने, रोयल्टी लिएर बेच्छन्, कसैले पनि बेच्दैन, रोयल्टी एकदम चर्को रोयल्टीका साथ बेच्छन् पुरानाहरूले। नयाँले त अब न घाटामा चलेपछि ल यो बन्द गरेर हिँड्छु भन्ने बेला कुरो त्यो हो।
अब अर्को घटना सुन्नुहोस्, हेर्नुहोस्, यो हाम्रो चाहिँ नि प्रचण्डजीले चाहिँ रवि लामिछानेलाई चाहिँ यसरी चाहिँ पक्रेर चाहिँ केरकार गर्नु चाहिँ ठिक होइन। यो अलोकतान्त्रिक अमानवीय प्रतिशोधपूर्ण व्यवहार चाहिँ निन्दना गर्दछु भनेर चाहिँ नि उसले चाहिँ नि दिएको भाषण दिएकोमा चाहिँ डाक्टर बाबुराम भट्टराईले चाहिँ नि फेसबुक पेजमा चाहिँ सेयर गरेको रहेछ, लेखेको रहेछ, लगेर हो मुन्ना भाइ भनेर, लगेर हो मुन्ना भाइ भनेर लेखेर चाहिँ नि त्यो पोस्ट सेयर गरेको छ।
स्टन्ट सबै स्टन्टमा सबैलाई राजनीतिक नेतालाई स्टन्टबाजी चाहिँ सबैलाई गर्नुपर्ने के,
अनि त्यो पत्रिकामा चाहिँ प्रचण्ड अब पतनको बाटोमा भनेर लेखिरहेछ।
सबैलाई एउटा न एउटा स्टन्ट नगरी नहुने।
हो, स्टन्ट चाहिँ गर्नुपर्छ सरहरू, सफल हुन्छ भने स्टन्ट चाहिँ गर्नुपर्छ।
यो दुइटै स्टन्ट, यो दुइटैजनाले गरेको स्टन्टै हो, दुइटैजनाले गरेको स्टन्टै हो यो, अरू केही पनि स्टन्टै हो।
हो। हो। स्टन्ट चाहिँ गरौँ, स्टन्ट गरौँ।
त्यो प्रचण्डले गरे नि स्टन्टै हो, बाबुरामले गरे नि स्टन्टै हो, यो दुइटैले गरे स्टन्ट
अनि अस्तिको चुनावमा अब बाबुरामले चटक्कै प्रचण्डलाई छोडेर चाहिँ नि आफू चुनाव नउठिकन चुपचाप बसेको थियो।
हो।
अब यसपालि केही न केही सम्झौता भएको होला त, यसपालि त बाबुराम उठेर प्रचण्ड नउठ्ने पो हो कि के हो कुरो?
पार्टी सदस्य नै नभए मान्छे कता उठ्ने हो बाबुराम?
सदस्यता त मुला लिन कुन ठुलो कुरो हो र? तर के कारणले चाहिँ प्रचण्डलाई छोडेको थिए होइन, त्यो कारण त सिद्धि त हुनु पर्यो नि त यसपालि त हो, अब आउने चुनावमा।
ल हाम्रो गोर्खाका उहरू आएर भन्नुहोस्,
उसका छोरीलाई
कारण छोरीलाई जिताउनु थियो के अरे, अब छोरी हारिहाले।
यो हाम्रो दलजीले भन्नुहुन्छ ल, दलजी गोर्खाको होला, गोर्खा दलजीलाई थाहा छ यो कुरो।
के कारणले छोडे, के कारणले भन्ने दलजीलाई थाहा छ ल।
मलाई थाहा छैन हो, राजनीति कुरो थाहा छैन दाजु।
हजुर,
परिवर्तन सरलाई सोध्नुपर्छ। म राजनीतिज्ञ परिन, परिवर्तन सरलाई सोध्नुपर्छ।
परिवर्तनजी आउने बेला भएको छैन होइन, आउने बेला भएको छैन परिवर्तन।
अब यस्तो थियो, बुढाको नि एउटा महत्त्वाकाङ्क्षा थियो पार्टी एकीकरण गर्ने। यताबाट छोरीलाई चुनाव टिकट दिलाएको थिए 7 नम्बरबाट, यहाँबाट काठमाडौँबाट मानुसीलाई। अनि त्यो भएको भए उपेन्द्र यादवले मानेको सकार्य भए त्यो बेलामै पार्टी एकीकरण आउँथे, लास्टमा मिल्न दिएन नि त। उपेन्द्र यादव नपुगिकन यता सरकार नआउने होइन चाहिँ त्यो कारण लास्टमा उपेन्द्र यादव र बाबुरामको टर्म नमिलेका कारणले चाहिँ बाबुराम नत्र पार्टी त्यति एकीकरणमै आउन खोजेको थियो। बाबुराम छोरीलाई यता 7 नम्बर उठाएर उनले गोर्खा छोडेर।
के राजनीतिमा लाग्ने त बुढै भइसक्यो होला नि बाबुराम, कति वर्ष भयो? धेरै नै भयो होला नि।
भए 70को हाराहारी भयो होला। कति साल हो?
अनि अब फिनिस, अब काम छैन, अब राजनीति गरेर काम छैन।
3 धेरै नै।
70 पछि त रेस्ट गर्ने हो क्या उनीहरूले आनन्दले, अब त्यो यसमा राजनीतिमा लागेर काम छैन।
वृद्ध भत्ता खाने अनि आनन्दसँग घरमा बस्ने होइन त, चुरोट बिडी खाँदै।
तीर्थ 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 धामतिर यसो घुम्ने, तीर्थयात्रा जाने, खाने, पच्न सक्यो, डाइजेस्टिभ सिस्टमले काम गर्यो भने चाहिँ नि मिठो मिठो खाने गर्नुपर्नेमा।
यिनलाई वृद्ध भत्ता चाहिँदैन नि, उनको पहिले पुग्छ नि। हो, होइन, तीर्थयात्रा जानु पर्दैन, सक्छ भने त एलओडी गए नि हुन्छ, ठमेल एलओडी गए नि 70 वर्षमा गए नि हुन्छ भने। अब त्यो चाहिँ एक्टिभ यताको
होइन, एलओडी जाने एनर्जी छ भने त सन्यास लिनु परेन नि त। त्यति गर्नु दरबार मार्गमा।
परेन, सन्यास लिनु पर्दैन। 70 वर्ष, 70 वर्ष पुग्दैमा सन्यास लिनु पर्दैन। तर खालि के भने अब यो कति चाहिँ यो बिहानदेखि बेलुकीसम्म त्यो दिमागलाई नै खालि त्यही उसोमा मात्र राख्ने त आफ्नो फ्री टाइम भन्ने पनि हुन्छ नि त।
पर्दैन।
फ्री टाइम के चिन्तामुक्त क्या, यो ऊबाट चिन्तामुक्त, मैले गरेँ जे जे गर्ने गरिसकेँ, अब मैले चाहिँ अब न अर्को आफ्नो मन लागेको कुरा गर्ने भन्ने त्यो यिनको बुद्धि किन नआएका त 70 गर्ने मरिन्जेलसम्म त्यो।
हो दाजु, एकदम।
सबैको इनर्जी प्रकाश दाईको जस्तो हुँदैन नि त प्रकाश दाई।
अब जति घोटियो नि जे गरे नि अब 70 वर्षपछि घोटिएर काम छैन क्या, काममा घोटिएर
छैन छैन, 60 पछि घोटिनु आवश्यक छैन। 60 पछि चाहिँ नि
काम छैन।
धेरै धेरै घोटिनु हुँदैन हेर्नुहोस्। ठिक छ।
अब एउटा न्युज आयो, फेरि अर्को न्युज आयो, 3वटा 5 तारे होटलको सेवा बन्द, 3 नवीकरण पनि सञ्चालनमा भनेर चाहिँ
ए प्रकाश सर, मान्छेले 90 वर्षमा बिहा गरेर छोरो पाउँछ, तपाईँले भन्नु खोजेको के?
हो। तर यो 5 तारे होटल चाहिँ दनादन बन्द भइरहेको अवस्थामा
अनि त्यो मैले त गर्नुहुन्न भनेको छु त। मैले चाहिँ के 90 वर्ष मैले त भनेको छु अझ राम्ररी अलि कसले चाहिँ तीर्थाटन जाने भन्दा नि होइन एलओडी गए पनि हुन्छ भने भनिसकेको छु।
70 वर्ष,
70 वर्ष कट्यो भन्दामा एलओडी नजाने भनेको छैन, बिहा नगर्ने भनेको छु आर्मीमा।
त्यही त नि, 70 वर्षको चाहिँ बिहा, 70 वर्षको चाहिँ सन्यास लिनुपर्छ भन्ने तपाईँले, यो त भएन नि।
मैले कहाँ भनेको छु? ल ल ल ल, मैले कहाँ भनेको छु? त्यो त ऊ हाम्रो कङ्गालले भने। मैले कहाँ भनेको छु? मैले त 70 वर्षपछि त्यो सन्यासै लिनु पर्दैन, एलओडी ठमेलको एलओडी गए पनि हुन्छ, खालि तपाईँको वर्क लाइफबाट मात्रै बिदा लिनुहोस् भन्न खोजेको क्या मैले।
हो।
त्यो भन्न
न वर्क लाइफ नै उनलाई न अझ रहर छ कि अझ प्रधानमन्त्री बन्ने रहर होला।
बन्ने उहाँ बनिसक्छ क्या, हेर्नुहोस् यति बेलासम्म बनिसके त एक फेर बनिहाल्यो त, दुइटै बनिसक्यो त।
बन
अब के हो, राजै बन्नलाई स्ट्यान्डर्ड चार्टर किन्नु पर्यो, राजै बन्ने हो भने। अब मैले यसो यो भन्न साथ त विज्ञापन गऱ्यो भन्नुहुन्छ, अब विज्ञापन गर्नै पर्दैन।
होइन, विज्ञापन होइन, होइन दाजु, विज्ञापन होइन।
अब यो सप्रसङ्ग आएको कुरो हो, यो सप्रसङ्ग आएको कुरो हो।
धेरै साथी हो। हो।
अब प्रधानमन्त्री दुइटै बनिसक्यो, अब हुने चाहिँ के त? What next?
अब राजदूत हुने।
हो राजदूत, अब राजदूत हुने हो। राजदूत हुनु त मजा नि उनीहरूलाई त, राजदूतलाई जति आनन्द, उनलाई त त्यस्तो काम पनि केही हुँदैन। आनन्दले जुन डिप्लोमेटिक ऊ हुँदैन प्रिभिलेजेसहरू सबै पाउँछन्।
मान्छे बेच्ने त हो नि राजदूत भनेको त, अर्काको देशमा मान्छे, नेपालको मान्छे बेच्ने त हो नि काम।
त्यो त त्यो होइन, डिप्लोमेटिक प्रिभिलेजेसहरू सबै पाउँछन्। मान सम्मान इज्जत प्रतिष्ठा, काम केही गर्नु पर्दैन। फेरि काम चाहिँ केही गर्नु पर्दैन। काम चाहिँ यसो त्यहाँ उता प्रत्येक एम्बेसीको पार्टी सार्टीमा जाने, बेलुकी जहिले पनि जाने, आनन्दले हान्ने आउने, 5% हान्ने आउने, काम भने त्यही।
अरू त के काम हुन्छ र? अब यताकै परराष्ट्र मन्त्रालयले पठाएको चिठी त्यहाँ फरवर्ड गरिदिने, उताको सम्बन्धित मन्त्रालय।
त्यत्रो 2 करोड 4 करोड तिरेर राजदूत हुनको लागि चाहिँ नि सिफारिस माग्छ नि, त्यही 5% खानालाई हो त।
5% खानलाई होइन, उनलाई मान प्रतिष्ठा डिप्लोमेटिक प्रिभिलेज लिनलाई हो क्या त्यो चाहिँ। उनीहरूलाई त्यो पैसाकै लोभ लालचले होइन, त्यो पैसाकै लोभ लालचले होइन, उनीहरूलाई मान प्रतिष्ठा प्रिभिलेजेस, डिप्लोमेटिक प्रिभिलेजेस चाहिएको हुन्छ क्या कति मान्छेलाई। हो, त्यस्तो मान्छेहरू चाहिँ धेरै राजदूत बन्न खोजेका हुन्छन्, पैसा तिरेर राजदूत बन्न। अब एक थरी क्यारियर राजदूतहरू जुन परराष्ट्र सेवाका छन्, अब उनीहरूलाई चाहिँ राजदूत भनेको अब त्यो चाहिँ हाम्रो सिभिल उसमा चाहिँ भनौँ न, यता निजामतीमा उनीहरू निजामती, यता चाहिँ मुख्य सचिव बने जस्तै राजदूत बन्यो भनेपछि चाहिँ उनीहरूको त्यो नै एउटा एम होला क्या परराष्ट्र सेवाका अधिकृतहरूलाई चाहिँ, राजदूत बन्छु म कुनै दिन। जस्तो यता यता चाहिँका मान्छेहरूले, यताका कर्मचारीहरूले चाहिँ म मुख्य सचिव बन्छु भन्छन् नि अधिकृतहरूले, परराष्ट्र सेवाकाले चाहिँ म राजदूत बन्छु एक दिन भन्ने होला क्या उनीहरूको आकाङ्क्षा हो। त्यो बन्यो भने आनन्द। तैपनि राजदूत बनेर फर्केर आयो भने फेरि यहीँ त्यही चक्करमा छन् कतिजना त। राजदूत बनेर गए त्यो क्यारियर डिप्लोमेटहरू कुरा गरेँ मैले, यो पैसा दिएर गर्नेको कुरा गरेँ होइन, जुन आधी चाहिँ परराष्ट्र सेवाबाट लिन्छ नि त राजदूत पनि, टोटल राजदूतमध्ये आधी त परराष्ट्र सेवाबाट लिन्छ नि। अब उनीहरू त त्यहाँ काम गरेको उनीहरूको पर्फर्मेन्स इभ्यालुएसनको आधारमा हुने हो होइन, उनीहरूको पर्फर्मेन्स रेटिङ पर्फर्मेन्स इभ्यालुएसनको आधारमा हुने हो त्यो राजदूत त, त्यहाँका त त्यसरी हुने हो नि त। यताको पैसा दिएर हुन्छ नि त, पैसा दिएर आफ्नो पार्टी के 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 गरेर हुन्छन्। त्यहाँकाले त पैसा दिँदैनन् नि त परराष्ट्र सेवाकाले त, कुरो त्यो हो। ल अब
अनि अघिको अर्को न्युज, अघि चाहिँ बोल्दा बोल्दै चाहिँ प्याच गएको थियो। अर्को न्युज के थियो भन्दाखेरि प्रकाश दाई, यो 5 तारे होटल चाहिँ 3-4वटा बन्द भइसकेको छ अरे नेपालमा, सञ्चालन गर्न नसकेर होइन, केही खर्च बढी आम्दानी कम भयो होला।
नाम भन्नु न, नाम भन्नु न, नाम भन्नु न।
तर नाम चाहिँ त्यही साङ्ग्रिला के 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 थियो, 5 तारे होटल 2-3वटा। त्यो चाहिँ द फुलबारी के भन्ने पनि रहेछ एउटा साङ्ग्रिला, एउटा अर्को के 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 थियो, यता पूर्वतिरको पनि छ एउटा। अनि फेरि नयाँ नयाँ 5 तारे होटल पनि खुल्दैछन्, हाम्रो अम्बिका पौडेलजीहरूले त बनाउँदैछन्। अनि त्यस पछाडि अब आइपिओ पनि आउँदैछ एक दुईवटा होटलको अझै पनि होइन। घटना चाहिँ के हो, यो पुरानो चाहिँ बन्द हुँदै जाने, नयाँ चाहिँ खुल्दै जाने, आइपिओहरू आउने,
होइन, अब यसमा स्पष्ट कुरा चाहिँ तपाईँले नामै लिनुभयो होइन, फुलबारी साङ्ग्रिला झापा होइन।
कोही नवीकरण नगरिकन पनि चलाइरहेको छन् अरे कोही कोही चाहिँ।
मैले स्पष्ट क्विकली मैले बुझेअनुसार मैले तपाईँले भन्ने साथ कुरा बुझिहालेँ।
कि तिनीहरूले आइपिओ ल्याएर चाहिँ राइट भराउनु पर्यो हामीलाई फेरि होइन, भिडाइदिनु पर्यो हामीलाई सेयर।
अब होइन, त्यो बिग्रेको भनेको जस्तो चाहिँ it is a management problem. त्यो फुलबारीको म्यानेजमेन्ट प्रब्लमले गर्दा फुलबारी होटल नराम्रो भएर बिग्रियो होइन, फुलबारी चाहिँ म्यानेजमेन्ट प्रब्लमले बिग्रियो, साङ्ग्रिला म्यानेजमेन्ट प्रब्लमले बिग्रिया हो। साङ्ग्रिलाको अगाडिको रेडिसन चाहिँ चल्ने, त्यो फुल उसमा फ्लेजमा चल्ने। साङ्ग्रिला त्यति पुरानो, त्यति उसको आफ्नो लोयल कस्टमरहरू छन्, अब त्यो नचल्ने त्यो बन्द हुने भन्ने चाहिँ ए पोखराको साङ्ग्रिला भने होला, यहाँको साङ्ग्रिला त चलेकै छ त, पोखराको साङ्ग्रिला भने होला, पोखरामा पनि छ क्या साङ्ग्रिला भन्ने, तर त्यो पनि असाध्यै धेरै खर्च गरेर बनाएको। म एक खेर हाम्रो अफिसको त्यो प्रोग्राम भएको थियो कि गएको, यस्तो राम्रो, तर it is strategy लोकेसनै मिलेन क्या, it is far away, far away from downtown. त्यस्तोमा को गएर बस्ने, कोही पनि गएर बस्दैन। मलाई एक दिन त कस्तो अता उकुस मुकुस भएको थियो, को गएर बस्ने त्यहाँ। राम्रो त असाध्यै राम्रो भित्र चाहिँ, त्यो पोखराको साङ्ग्रिलाको होला तपाईँले भने चाहिँ, काठमाडौँ साङ्ग्रिला त चलिरहेको छ त। अनि फुलबारी नि पोखराकै हो त्यो। अनि झापाको चाहिँ त्यो ऊ छ के अरे एउटा कुन चाहिँ हो, त्यो पनि बन्द म्यानेजमेन्ट प्रब्लमले हो त्यो, विविध कारणले। होटलै नचलेर त होइन, होटल त मान्छे आउने ठाउँ चल्नु राख्नु खोल्नु पऱ्यो नि त। स्ट्राटेजिक लोकेसन भने मेन लाइनमा न्यु रोडमा खोल्ने भने होइन मैले, अनि त्यहाँ होटलको अरू एमिनिटिजहरू पनि पुर्याउन सक्ने हिसाबले न्यु रोडमा खोल्यो भने पहिलाको क्रिस्टल होटल कस्तो राम्रो चलेको थियो त, क्रिस्टल होटल चल्ने मध्येको होटलमा थियो। कुरा त्यो। अब नयाँ खोले त बुढा बुढानीलकण्ठ खोले त
ल अब बोल्दै गर्नु, म चाहिँ हल्का 2 प्याक लगाएर आउँछु।
ल।
ल दाजु जान लाग्नुभएको दाजु? अब देश बनाइदिनु त नभए सरहरू, अब देश बनाउन यसो राजनीतिक बसहरू निकालौँ होइन। हाम्रो चाहिँ नि दुर्गा चरण सरलाई ल्याउँ।
राजनीतिले देश बन्दैन हेर्नुहोस्, राजनीतिले देश बन्दैन, बन्दैन।
देश बनाऊ, देश बन्यो भने नेप्से आफै बन्छ सरहरू, देश बनाऊ।
राजनीतिले चाहिँ बन्दैन। राजनीतिले देश बन्ने भए हामी अर्कै भइसक्थ्यौँ आजसम्म। हेर्नुहोस्, हामीले राजनीतिले गर्दा देश बिग्रियो, ओभर राजनीतिले गर्दा देश बिग्रियो।
होइन दाजु।
हेर्नुहोस्, राजनीति गरेर देश बन्दैन।
अनि यहाँ हाम्रो एकजना म्याडमले सोध्नुभएको रहेछ प्रकाश दाईलाई, यो न्यादीको प्रमोटर खुलेको हो र सर भनेर सोध्नुभएको रहेछ, के छ सर? खुलेको हो?
न्यादीको बुटवल पावर कम्पनी प्रमोटर, एउटा मेजर प्रमोटर।
होइन होइन, खुलेको प्रमोटर लगिङ थियो र त्यो के छ, कस्तो छ न्यादीको?
ए त्यो थाहा छैन, त्यो चाहिँ त्यो मलाई थाहा छैन, कसैलाई अरूलाई थाहा होला, मलाई थाहा छैन। तर त्यसको चाहिँ मेजर प्रमोटर चाहिँ भनिदिइहाल्नु न, त्यो जेन्युन क्वेसन हो यो,
अरू कोही सरहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला है सरहरू। माथि आएर भनिदिनुहोस्, तल हुनुहुन्छ भने।
भनिदिइहाल्नु, लेखेर दिए नि म भनिदिउँला। ल, खुलिसकेको हो हजुर
खुलिसकेको हो भनेर भन्नुभएको छ हाम्रो जमुनजीले।
खुल्यो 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 हो
ऊ आरबिजीलाई थाहा होला।
RB sir, RB sir, okay,
खुल्यो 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 खुल्यो
ए
खुलेको हो भन्नु।
15 दिन जति भइसक्यो, 15 दिन है, एक महिना भइसक्यो।
त्यसको चाहिँ मेजर प्रमोटर बिपिसिएल त हो नि, बिपिसिएलकै धेरै ठुलो लगानी छ त्यसमा न्यादीमा। त्यो पनि 97% काम सक्यो भने 2 वर्ष भइसक्यो त्यो सुन्न थालेको, अहिलेसम्म त्यसले बिजुली जोड्यो न्यादीले, कसलाई थाहा छ यो? त्यो चाहिँ मेरो घरको बाटो भएर जानुपर्छ है न्यादी जानलाई चाहिँ,
ओके।
मेरो घरको बाटो भएर जानुपर्छ न्यादी जलविद्युत परियोजना पुग्नलाई।
हो, अब हामी देश बनाउने कुरोमै थियौँ दाजु, राजनीतिले चाहिँ देश किन नबन्ने भयो दाजु?
राजनीतिमा यहाँ वाक the के भने walk the talk, talk the walk गरेनन् क्या, एउटा कुरा बोल्ने एउटा कुरा गर्ने गरे। खासमा हुनुपर्ने भनेको चाहिँ के भने walk the talk, talk the walk, जे बोल्यो त्यो गर, जे गर जे गर्यो त्यो बोल।
हजुर।
अब यहाँ त के भयो भने राजनीतिमा एउटा एउटा के के जथाभावी के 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 खालि स्टन्टबाजी, एभ्रिवेयर स्टन्टबाजी, एभ्रिवेयर एभ्री पोलिटिसियन्स स्टन्टबाजी। अहिले युवा पुस्ता भन्ने पनि छन्, they are also involve in the स्टन्टबाजी, they are also जति देखिया
तर दाजु युवा पुस्ताहरू त वैकल्पिक शक्तिको रूपमा उदाए भन्ने कुरो आएको छ नि दाजु, खास तपाईँले चाहिँ कसरी लिनु भएको छ? वैकल्पिक नै हो भने त दाजु यी युवा पुस्ता, नयाँ चाहिँ नि राजनीतिक दल, नयाँ राजनीतिक व्यक्तित्वहरू चाहिँ नि वैकल्पिक राजनीति दलका रूपमा आएको जस्तो तपाईँलाई लाग्दैछ कि छैन दाजु? के लाग्छ तपाईँलाई चाहिँ नि?
होइन, अब त्यो चाहिँ हुन चाहिँ सक्छ, किन भन्दा बाहिर फ्रन्टमा देखिएका चाहिँ युवा देखिएका छन्, तर तिनको ब्याकअप पछाडि चाहिँ पुरानै मान्छे छन्, पुराना जो चाहिँ पोलिटिक्समा इन्भल्भ नभएका अर्थात् अहिलेको पोलिटिक्सबाट विरक्तिएका जो पहिलेदेखि साइलेन्ट थिए, तर they were capable, they are capable. जस्तै मैले एउटा इक्जाम्पलको लागि मात्रै भने, मैले सुने देखा भएर त्यो सूर्य भन्ने एकजना हाम्रो प्लानर थिए नि, अर्बन प्लानर सूर्य भन्ने कुन पार्टीका थिए, उनी पनि कुन पार्टीमा यस्तै नयाँ पार्टीमा लागेका छन् कि। अब उनको त्यो डेलिभरेसन्सहरू मैले टेलिभिजनमा हेर्दा चाहिँ एकदम राम्रो लजिकल कुराहरू गर्ने गर्थे क्या, तर उनी कहिल्यै पोलिटिक्समा त्यस्तो कहिल्यै ठाउँ पनि नपाएका अथवा उनी इन्भल्भ थिए कि थिएनन्, त्यस्ता पुराना ट्यालेन्टेड टेक्नोक्राट्सहरू चाहिँ यो नयाँ पार्टीको ब्याकअपमा छन्। हेर्नुहोस्, त्यो नयाँ पार्टी भने यही जति देखिया छन् त्यति मात्रै छैनन्, यहाँ पुराना मान्छेहरूले उनी पछाडि छन्, बट they are technocrats, उनीहरू धेरै चाहिँ टेक्नोक्राट्सहरू नै छन्। अब टेक्नोक्राट्सहरूको ब्याकअपमा उनीहरूले नयाँ अब अगाडि, तर यहाँ के भने फ्रन्ट लाइन फ्रन्ट रनरहरू चाहिँ अलिकति चाहिँ अब देखिएको, अहिलेसम्म देखिएको अलिकति चाहिँ ढङ्ग नपुगेको चाहिँ देखिएको छ। हेर्नुहोस्, फ्रन्ट रनरहरू। अब ती पछाडि बस्नेले चाहिँ अब उनीहरूको त्यति चलेर हो कि नचलेर, सल्लाह चाहियो भने टेक्निकल एडभाइस चाहियो भने त पक्कै देलान् ती पछाडि बस्नेले।
त अगाडि बस्नेले अगाडि फ्रन्टमा देखिनेले चाहिँ तिनको ढङ्ग चाहिँ पुगेको छैन, काममा चाहिँ ढङ्ग पुगेको छैन सबैको। मैले यसको उसको भनिनँ, सबैको ढङ्ग पुगेको छैन, त्यति चाहिँ मैले भने। I stop here. देश विकास त मैले भन्दा तपाईँहरूलाई धेरै गर्न जान्नु भएको छैन।
होइन दाजु, अब चाहिँ हामी क्लब हाउसबाट पनि वैकल्पिक शक्तिको रूपमा चाहिँ नि एउटा शक्ति चाहिँ निर्माण गरेर उदाउनु चाहिँ आवश्यक छ दाजु है। होइन भने अनुहारलाई मात्रै चाहिँ नि वैकल्पिक शक्ति भनेर चाहिँ नि प्रवृत्ति नहेरी चाहिँ नि अनुहारलाई मात्रै हेरियो भने चाहिँ नि हामी कहीँ पनि पुग्दैन भन्ने कुरा आएको छ कि दाजु। त्यस कारण
तपाईँहरू अब यो तपाईँ पनि राजनीतिमा लाग्नुपर्ने मान्छे हुनुहुँदो रहेछ। जाओ त्यो 50 जनाको पिकनिक अर्गनाइज गरौँ न त भनेर अस्ति एक फेर कुरा निकाल्दा मैले चाहिँ सब चुपचाप त्यो 50 जनालाई अर्गनाइज गरेर तपाईँले एउटा कुनै मिसन एउटा सक्सेस गर्न सक्नुहुन्न। हाम्रो गौतमजी बेपत्ताको बेपत्ता, त्यो भएको कुरोदेखि त्यो पिकनिकको नामै ल्याएको छैनन् गौतमजीले।
होइन, त्यस्तो त पिकनिक कोअर्डिनेटर हाम्रो चाहिँ नि गौतम सर हुनुहुन्थ्यो। अझै प्रस्तावित चाहिँ हाम्रो चाहिँ नि रमिता दाजीलाई पनि हामीले चाहिँ नि प्रस्तावित कोअर्डिनेटर चाहिँ नि बनाउने भन्ने कुरा आएको थियो।
हो गरे हो, उनले न सन्देश जो पनि गरे हुन्छ। अब त्यो एउटा गर्न नसक्नेले नयाँ पार्टी खोलेर तिनले अर्गनाइज, नयाँ पार्टी खोल्ने भनेको it is a new organization. New organization भनेको there are protocol, there are hierarchies, there are protocol, there are everything. त्यहाँ छ नियम कानुन ऐन विधि विधान छ।
एकदम।
पिकनिकमा त यसमा त विधि विधान नै धेरै छैन, अलिअलि मात्रै छ यसमा विधि विधान।
छैन दाजु।
अब त्यसमा त लिगल बाइन्डिङ्सहरू छ, यो पिकनिकमा त लिगल बाइन्डिङ धेरै छैन। अब यस्तो त गर्न नसक्नेले अब नयाँ पार्टी खोलेर वैकल्पिक रूपमा आउने भने यो पनि हेर्नुहोस् घाममा लगाएर सुकाए भयो, यो क्लब हाउसकाले गर्न सक्दैनन्।
छैन।
हेर्नुहोस् यो म लेखेर चाहियो नेपाली कागजमा म दिन्छु। यहाँ चाहिँ talk and talk and talk, no walk.
हो दाजु, त्यो चाहिँ हजुर।
They talk talk and talk.
तर पिकनिकको केसमा चाहिँ त्यो रिसोर्ट र चाहिँ नि हाम्रो डेस्टिनेसन चाहिँ फिक्स नभएको कारणले चाहिँ नि हाम्रो कोअर्डिनेटरहरू चाहिँ त्यति एक्टिभ नदेखिनु भएको हो होइन।
Whereas
इफ त्यो चाहिँ भयो, कन्फर्म भयो भने चाहिँ नि
अब मैले त आइलसमा होइन, मैले त गर्ने भन्यो भने सबभन्दा पहिला चाहिँ म उ गरिदिन्छु, कन्ट्रिब्युट गर्छु त्यसमा।
हो दाजु।
मैले एक फेर कुरो निकालिदिया हो होइन, म त्यो बेला डेट पनि अविनाश ब्रदरले भनेको थियो, एकदम सुइटेबल थियो।
हजुर हजुर।
अब जे जे भयो अब भएन मैले चाहिँ त्यसको फर्दर कुरा गरिनँ।
हजुर।
अब उनीहरू हाम्रो रियासाजी गौतमजीहरू अरू कसैले गर्यो भने फर्स्ट कन्ट्रिब्युटर चाहिँ म हुन्छु भनिदिएकै छु त मैले। चाहिँ अब त्यसको चाहिँ फर्स्ट कन्ट्रिब्युटर चाहिँ म हुन्छु, त्यति होला।
एकदम एकदमै दाजु, एकदमै।
त्यस अब देश विकास अब तपाईँहरू गर्नुहोस् अरू खोइ हाम्रो
होइन, देश चाहिँ बनाउनै पर्छ दाजु। या राजनीतिक दलका हाम्रो चाहिँ नि व्यक्तित्वहरू चाहिँ आउनु पर्थ्यो देश बनाउनलाई, उहाँहरूको कुरो सुन्नु पर्थ्यो है। नेप्से चाहिँ आज बनाउने कुरो किन हुँदैन भन्नुहुन्छ भने चाहिँ नि अधिकांशको चाहिँ नि स्टप लस हिजो अस्ति भइरहेछ। आज देश बन्ने त्यो उत्साह, सरी नेप्से बनाउने उत्साह चाहिँ नि अधिकांशमा छैन हेर्नुहोस् है। यो चाहिँ अलिक पछि मात्रै फटाक्स बजार अलिकति माथि गइसके पछाडि चाहिँ नि नेप्से बनाउने चाहिँ नि 3500 4000 चाहिँ नि पोइन्टको बिन्दु तोक्ने चाहिँ त्यति बेला हो कि। अहिले चाहिँ त्यो उत्साह छैन, किनभने हिजो मात्रै चाहिँ नि इडिएस गरेको है, न पैसो खाता आयो न चाहिँ सेयर छ हेर्नुहोस् खातामा कुरो। भनेपछि त आज नेप्से बन्दैन, त्यो उत्साह नै हेर्नुहोस् है। त्यस कारण चाहिँ नि आज देश नै बनाउनु पर्छ। आदरणीय दुर्गाचरण सरलाई ल्याउनु पर्थ्यो हेर्नुहोस् यहाँ आज चाहिँ नि। साइकल लेनको कुराहरू थियो, बालेनको कुराहरू थियो, रवि लामिछानेज्यूको कुरा।
होइन। यो यसमा नेप्से बनाउने कुरामा चाहिँ मेरो एउटा अझै फेरि रिइन्फोर्स गर्न मात्रै खोजेको हो मैले आफ्नो ओपिनियन, पहिला पनि बारम्बार भनिसकेको हो। जस्तो if you remain invested, अब आज यसरी सर्लक्क बढ्ला भन्ने चाहिँ धेरै कमले सोचेको थियो होला। त्यही कम सोचेर धेरैले फक्लक्क पारे, हिजो अस्ति फक्लक्क पारे। अब उनीहरूले पैसा लिएर बसे, तर आजको जुन बढेको जो बढ्ने अपर्च्युनिटी चाहिँ they missed it.
हजुर।
उनले चाहिँ हिजो अस्ति चाहिँ नाफा गरेर बसे, फक्लक्क थोरैमा नाफा गरेर बसे, तर आज बढ्दा धेरै बढेपछि चाहिँ उनीहरूले यो it is a missed opportunity for them. अब यो दिन आजको दिन उनीहरूले मिस गरे गरे, आज बढ्ने उनीहरूले जिन्दगीमा कहिले नि अब त्यो यो मिस गर्यो, भोलि बढ्यो भने भोलिको लागि बढ्ने हो, आज बढ्ने चाहिँ त जस्तै अब मैले चाहिँ I remain invested, मेरो चाहिँ घटेको थियो, मेरो पनि नघट्या त होइन नि, मेरो नि हिजो नै घटेको थियो, अस्ति पनि यो 2-3 दिन घटेकै थियो, तर आज चाहिँ रिकभर भयो, आज रिकभर भयो भनेको त फक्लक्क पार्नुपर्ने जरुरत त रहन्छ नि त भन्ने चाहिँ यसमा चाहिँ अब त्यस्तो फक्लक्क पारेर इन्स्ट्यान्ट ग्रेटिफिकेसन, वाउ मैले चाहिँ आज यति नाफा गरेँ, यति मिठो खाएँ भन्नुभन्दा
हजुर। छैन, छैन। हजुर।
यसरी नै राखिरह। जस्तो घाटा त मलाई नि परेको थियो नि, फक्लक्क पार्न मैले पनि सक्थेँ होला नि, अब त्यो नगरिकन राख्यो, अब घट्दा घट्दा त आज रिकभर भइहाल्यो।
हजुर।
आज मैले त मिस गरिनँ आजको बढ्ने अपर्च्युनिटी, मैले त आजको अपर्च्युनिटी पनि लिएँ, तर जसले फक्लक्क पार्यो तिनले त मिस गर्यो आज त, कि उनको पैसा त बढेन, मेरो पैसा त बढ्यो, मेरो पैसा त बढ्यो आज त।
बढ्यो, बढ्यो। तर सेयर बजारमा चाहिँ यो पैसो चाहिँ क्यास चाहिँ नबढ्दो रहेछ कि सेयर बजार यत्रो बढ्दा चाहिँ यो क्यास चाहिँ नि बढ्ने सिस्टम चाहिँ ल्याउनु पर्थ्यो। हातमा भएको क्यास चाहिँ नबढ्दो रहेछ।
त्यही त म भन्छु, तपाईँले चाहिँ त्यो बारम्बार फक्लक्क पार्नुभन्दा त पार्दा तपाईँको चाहिँ अपरेसन कस्ट बढी आउँछ। हेर्नुहोस्, अपरेसन कस्टहरू धेरै हुन्छ। त्योभन्दा अब सेलेक्टिभ कम्पनीहरू चाहिँ किनेर अलिक एकदमै धेरै बढ्यो होइन, अब डबल ट्रिपलै भयो भने अब त्यो भने भिन्दै कुरा भयो।
हजुर।
ती भने रेयर केसेसहरूमा हुन्छन्, सबै स्टक तपाईँका डबल हुँदैनन् क्या, कुनै कुनै केस स्टकहरू मात्रै हुन्छन् डबल, त्यो सबै स्टक डबल पनि हुँदैनन्। जेनरली बढ्ने भने 10-15% चाहिँ बढ्छन्, त्यो चाहिँ धेरै स्टकै बढ्छन्।
हुँदैन। हजुर।
10-15% बढ्नलाई त्यो भोलि भयो यस्तै गरेर बढिदियो भने त्यो आनन्दले त्यो जसले रिमेन इन्भेस्टेड भएको छ त्यसले जित्छ क्या, फक्लक्क पार्नेले भन्दा।
हजुर। एकदमै दाजु, एकदमै।
म जसले चाहिँ जो रिमेन जसले चाहिँ इन्भेस्ट गरिराखेको छ त्यो फक्लक्क नपारिकन घट्दा पनि त्यसले जित्छ क्या।
हो। हजुर।
यसो 2 दिन आजको जसरी बढिदियो भने त्यसले जित्छ क्या, फक्लक्क पार्नेले भन्दा यसले बढी नाफा लिया हुन्छ। मैले भन्न खोजेको कुरो चाहिँ
हजुर दाजु, एकदमै।
यो चाहिँ टेक होम मेसेज। अब यसमा चाहिँ होइन यो होइन, मैले त ल यस्तो मैले योबाट 100% लिएँ, अब यसमा हालिसकेको भए त रिमेन इन्भेस्टेड भइहाल्यो त। तर जसले पैसै अब उसको ब्रोकरमै छ अथवा ब्याङ्कमा छ त्यसको त बढेन आज त, बढेन त्यसको त।
हो। एकदमै, एकदम। बिआर सरले लेख्नु भएको छ घटेको, बिआर सरले चाहिँ नि घटेको मौकामा उहाँहरूले चाहिँ फक्लक्क नपारेको भए चाहिँ हामीले भेट्याउने थिएनौँ भनेर लेख्नु भएको छ।
हिजो नाफा गरे।
यो यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ भनेर पनि भन्नुभएको रहेछ। एकदम बिआर सरको कुरामा चाहिँ नि हामी पनि एग्री गर्छौँ, किनभने उहाँहरूले चाहिँ फक्लक्क पार्नुभएको भएर धेरै सर म्याडमहरूले चाहिँ भेट्याउनु भयो होइन। यो चाहिँ नि पोजिटिभ नै कुरो हो भनेर चाहिँ बिआर सरको कुरो आएको छ।
साधारण शुद्ध शुद्ध नेपालीमा भन्दा धेरै चकचक गर्ने चाहिँ काम राम्रो होइन।
हो।
धेरै चकचक गर्दा कतै के हुन्छ, धेरै साधारण शुद्ध नेपाली ठाडो ठेट भाषामा भन्दा चाहिँ धेरै चकचक गर्ने काम चाहिँ होइन नेप्सेमा।
एकदमै,
ल कुरो यही हो।
हो। एकदमै दाजु। त्यो पनि फेरि के भइदियो भने
बढ्यो भने बेच्ने त हो, तर अलि धेरै बढ्नु पर्यो। ल I stop here for now.
एकदमै चाहिँ नि होइन दाजु, बोल्नु पर्यो दाजु, बोल्नु पर्यो। दाजुको दिव्य ज्ञान त आएकै छैन नि आज।
अरू छैन, अरू ऊ हाम्रो सबैजना त everybody is equally capable, everybody is equally capable.
हो। हो दाजु, म चाहिँ छैन त्यति क्यापेबल, म चाहिँ नि छैन।
No, everyone is equally capable.
राजन सरको कुरो आज सुनिएन।
मैले I don't agree, I don't endorse your views. तपाईँ सब everyone is equally capable.
एकदमै दाजु, एकदमै।
I stop here for now.
हजुर। प्रकाश दाजु पनि स्टप हुनुभयो हेर्नुहोस् सरहरू। अब चाहिँ नि तपाईँहरू बोल्नु हुँदैन भने म चाहिँ नि एलेक्स दाजुलाई चाहिँ फोन घुमाउँछु हेर्नुहोस् है। त्यस पछाडि चाहिँ नि एलेक्स दाजु र मेरो मात्र वार्तालाप हुन्छ, तपाईँहरू सुन्ने मात्रै हो, बिचमा चाहिँ इन्टरप्ट गर्ने होइन। हेर्नुहोस्, पोखराको एलेक्स दाजुलाई चाहिँ नि म फोन घुमाउँछु।
औ हाम्रो गुरुआमा आउनु भएको छ त, गुरुआमासँग त वार्तालाप गर्नु न तपाईँ पहिला।
ए ओके, गुरुआमा पनि आउनु भएको छ क्यारे।
आइ आइ हो त, आउनु भएको छ त।
गुरुआमालाई नमस्कार छ।
ऊ न
म त बोले कि झगडा हुन्छ, नबोल्नेमा परे है। अबदेखि म नि सुनेर बस्छु।
किन फेरि गरिसक्यो?
हुँदैन हुँदैन, गुरुआमा बोल्नुपर्छ।
को कहिले झगडा गर्नुभयो फेरि यार? कसले झगडा गर्यो? म थिइनँ, मैले मिस गरिसकेँ। कहिलेको कुरा यो?
मैले पनि मिस गरेको त्यो कुरो चाहिँ मैले पनि मिस गरेको छु। खास कुरो के रहेछ?
कहिलेको कुरा हो यो? अस्ति नै एक दिनको त म थिएँ, त्यहीँ थिएँ होइन, अस्ति नै एक दिनको चाहिँ।
त्यही दिनको होला दाजु, त्यही दिनको होला।
त्यसपछि त मैले त सुनेको छैन। खै कता जानुभयो?
त्यस पछाडि मैले त त्यो पनि सुन्न पाइनँ। ठिक छ, त्यो नसुनेकै राम्रो हो।
ल भन्नु त नान्सीजी। त्यो बेला त म त्यहीँ थिएँ, त्यो बेला अब त्यस्तै हो, अलिकति बढी नै अलिअलि।
त्यही नै हो, त्यही भएर अब नबोल्ने कि सुन्ने मात्र।
ए अब रात गई बात गई, अब रात गई बात गई, अब त्यस्तै नै हो सन्दर्भ भन्ने हो त।
होइन, गुरुआमा नै यसरी नबोलेपछि त हामी शिष्यहरूको हालत के होला?
तपाईँ
के चाहिँ ज्ञान पाउने त गुरुआमाले नै?
आफै गुरुआमा बन्ने, अब रात गई बात गई भन्ने, अब त्यो सोच्नु पर्यो र अब सकियो क्या त्यो बेलाको त्यो मोमेन्ट फिनिस फिनिस सकियो, त्यो जे भयो त्यसो
फेरि अर्को सुरु भयो भने, बोल्दा बोल्दै फेरि अर्को सुरु भयो भने त्यो त सिद्धियो।
हो। होइन, आज त अब हुँदैन भन्ने नि म सक्दिनँ कि यहाँ त यस्ता यस्ता छन् मान्छे, यस्ता उदण्ड उदण्डहरू आइपुग्छन्, हेर्नुहोस्, यस्ता उदण्ड उदण्डहरू आइपुग्छन्। अब त्यो चाहिँ त मैले त्यो यो फेकेहरूको ठेक्का लिन चाहिँ सक्दिनँ। त्यसलाई चाहिँ मैले के गर्न सक्छु भने तपाईँलाई वुमन इम्पावरमेन्ट गर्न चाहिँ सक्छु। तपाईँले पनि त्यससँग जोरसँग लाग्नु पर्यो, कुइनामा कुइनै जोडाउनु भने जोरसँग लाग्न सक्छु।
प्रकाश सर, फेरि एकचोटि सुन्न मन लाग्यो क्या।
हजुर।
हाई हेलो फेकेज, हाई गाइज।
अब त्यो
हजुर हजुर, पिएनजी भन्नुहोस् न।
ऊ हाम्रो गुरुआमाले भन्नुहुन्छ
प्रकाश सरको मुखबाट फेरि त्यो सुन्न मन लाग्यो कि।
ए हाई फेकेज भनिदिनु पऱ्यो प्रकाश दाजु।
भन भोलि आइफेकै चाहिँ भोलि बिहान आइहाल्छु त,
ओके।
भोलि बिहान आइहाल्छु त म। अनि ल भन्नुहोस्, गुरुआमा भने न्यान्सीजी हो अरे है, तपाईँहरूको इन्फर्मेसनको लागि। ऊ जो चाहिँ ओरिजिनल हो, फोटो चाहिँ अब के हो मैले थाहा पाइनँ। फेसबुकमा त अर्कै फोटो देख्छु तपाईँको, के हो कुरो? फेसबुकमा हाल्ने फोटो एउटा, यता हाल्ने एउटा हुन्छ कि के हो?
अलिकति फेके पनि बन्न पर्छ कि भनेर नि।
ओ फेकेहरूकै वर्चस्व बढी छ क्लब हाउसमा, त्यस कारण चाहिँ फेके नै भएको चाहिँ नि राम्रो होइन सरहरू?
ए
म चाहिँ नि एलेक्स दाजुसँग कुरा गर्छु सर, प्रकाश दाजुसँग कुरो सकियो। देश बनाउने कोही हुनुहुन्छ भने आउनुहोस् माथि, देश बनाऊ।
हुँदैन।
नेप्सेको कुरो नगरौँ होला आज। हाम्रो अरुण दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ जानुभयो। हेर्नुहोस् सरहरू, बुल्दै आउनु भएको छ। बुल्दै आउनुभयो भनेपछि त बजार चाहिँ अब यहाँ रहँदैन हेर्नुहोस्, 3000 भन्दा तल चाहिँ नि बजार रहँदैन हेर्नुहोस्। बुल्दै आइसके पछाडि चाहिँ नि बजार चाहिँ नि 3500को लेभलमा अब जाँदैछ, छिटै जाँदैछ।
सर नमस्कार है, नमस्कार।
नमस्कार सर, हजुर नमस्कार।
नमस्कार, ल भन्नुहोस् ल, अब I stop here, अब तपाईँहरूको पालो।
के छ आजको आजको बढाइ मुतको न्यानो कि सर बढ्ने नि हो सर अब?
त्यस्तो थाहा छैन,
ए कसरी लिनु भएको छ यहाँले चाहिँ, कसरी लिनु भएको छ बुल सर? अब नाम त बुल नै छ क्यारे हजुर, यहाँले कसरी
7 दिनको 7 दिन घटेपछि बढ्न पर्ने आएर बढाएको छ मलाई कुन्नि के हो खै। अब भोलि नै बढ्नु पर्छ सर।
न्यानो मात्रै फिल भयो कि, न्यानो मात्रै फिल भयो कि यो जाडो थाम्ने गरी आयो भन्ने फिल भएछ तपाईँलाई, के लागेछ?
हल्का न्यानो भयो सर, त्यो त्यकै ताते जस्तो भयो सर, चिसो भयो ताते जस्तो मात्रै भयो।
भनेपछि जाडो थाम्छ जस्तो चाहिँ तपाईँलाई लागेन?
लागेन लागेन।
त्यसको लागि चाहिँ के हुनु पर्थ्यो? जाडो थाम्ने गरी हुनको लागि चाहिँ के हुनु पर्थ्यो त बुल सर?
अब भोलि र पर्सि नै बढ्नु भएको छ लगातार बढेपछि बल्ल अलिकति बढ्छ भने आश हुन्छ। यो एक दिन बढेर क्यार्ने, 7 दिन घटेर बेला बढेर क्यार्ने यो।
ओके, यही कुरो चाहिँ नि हिजो अस्ति के भन्दै अरू साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने अझै चाहिँ नि त्योभन्दा तल गयो भने यो चाहिँ नि 2660 भन्दा तल गयो भने सकियो भन्नुहुन्थ्यो, त्यस्तै हो कि सरहरू? यो कुरो चाहिँ नि भोलि र पर्सि बढ्यो भने मात्रै बढ्छ
सकिन्छ सकिन्न, सकिन्छ सकिन्न सर। होइन, एक दुई दिन लगातार अलिकति बढेर अलिकति भोल्युम आयो भने बल्ल बढ्छ जस्तो लाग्छ क्या मलाई त।
भने जस्तै हो।
अलिकति भोल्युम पनि आउनु पर्ने, भोल्युम।
भोल्युम त यस्तो रहेछ, आज पनि बढ्नुपर्ने आधार त केही नै थियो र आज एकजनाले चाहिँ नि राखिदियो, अब 150,000 किता राखिदियो, टक्क राखिदियो, त्यसैले आयो भोल्युम, त्यसैले चाहिँ नि मोटिभेट चाहिँ नि क्रिएट गर्यो हेर्नुहोस् है, सेन्टिमेन्ट चाहिँ नि बटुल्यो, त्यही यो कुरो, अरू केही पनि होइन।
यस्तो हो कि कङ्गाल सर, मार्केट सकिन्छु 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 भन्छ, तर सकि चाहिँ हाल्दो रहन्छ कि।
हजुर
सकिन्न सकिन्न,
हिजोसम्म त सकिएकै थियो नि, हिजोसम्म त सकिएको थियो 2250, हिजोसम्म
सक्यो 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 भनेर।
मान्छेलाई बेच्ने मौका दिइरहेको छ के।
2250 देखाइरहेको थियो है सरहरू। हिजोसम्म 2250 थियो,
होइन 2200 आउनु सर, त्यो त आउनु सर। अब 2580 त घट्छ मलाई होइन, आउँदै आउँछ 2580 त मान्छेले भनेको त हुन्न, 2500 तल झर्छ जस्तो मलाई लाग्दैन सर।
हिजोसम्म आएको थियो।
अब यस्तो भयो सर, अब भोलि थोरै घट्यो भने पनि करेक्सन हो, यत्रो बढेपछि अलिकति करेक्सन हो भन्ने ठाउँ हुन्छ, त्यही भएर पनि बजारलाई सजिलै छ।
तर यस्तो ल्याङ भएकै सर, सही हो त्यो सही हो। हिजो बढेको आज घट्यो भन्छ नि, त्यही हो।
त्यही हो, नत्र लगातार घट्या भए 7 दिन लगातार घट्यो भन्थे, आज घट्या भए होइन। अब आज उनीहरूले चाहिँ घट्नको लागि एक दिन घट्नको लागि एक्स्ट्रा त्यो ठाउँ राखिदियो कि
6 दिन घट्यो अन्त आज बेचेकोले त हिजो बेच्यौँ भन्छन्, फेरि त्यही हो भोलि भन्नाले हामीले आज बेच्यौँ हिजो बेच्यौँ भन्ने
होइन। तर बेच्नेलाई चाहिँ धन्यवाद भन्नुपर्छ है, उहाँहरूले नबेचेको भए, उहाँले होल्ड गर्दै भए आज यो दिन देखिँदैन थियो।
देखिन्छ देखिन्छ 2200 र 1800 जस्तो भएछ, देखा देखा नि सर, घरि तल गएछ 2800 र माथि गएछ, तल फर्केछ फेरि गएछ। यो देखिन भन्ने भएन सर, पैसा जहिले पाइँदैन, किन्न पाइँदैन सर, बेच्न गाह्रो छ, किन्न जहिले पाइन्छ नि बुझेँ मैले त।
होइन, तर आज अलिकति म्यानिपुलेट चाहिँ कमै भएको हो। यो बिबिसी, एलआइसिएन जस्ता स्टक चाहिँ धेरै चरपर चरपर नगरेर तलमाथि नगराएर।
हो तिमीले खास नेप्से अटाएको तिमीले सर, लास्ट लास्टमा सक्यो भने बढाएको सर, तिनीहरू त नेप्से खास कहाँ जाने मेसै नभएको सर। हुन पनि अस्ति हुन्थ्यो यस्तो हुन्थ्यो सर। एलआइसी 1200 एलआइसी 1600-1700 पुरा 1500 1600 पुऱ्याए हाम्रो प्रकाश पन्तको सरको स्टक बिबिसी बढाएर कहाँ लग्यो त्यो स्टक तिनीहरू नि खासै मुभमेन्ट लिन नसकेको।
राइटै भरेको छैन, के मसँग हुने हो? राइट भर्न पाए एलिजिबल छु, भरेकै छैन, कता हुने हो मसँग?
अब भोलि हुन्छ सर, परेछ भने भएको बेच्नु सर, भएको छँदै होला नि खाता कि बेचिसक्नु भयो।
भएको बेचेको छैन, बेचेको छैन, बेचेको छैन, बेचेको छैन।
अनि प्रकाश पन्त सरले बोलेर त्यहाँ घटेको क्या अस्ति त्यो 1500 कति कटेको थियो, त्यहाँबाट बोलेर कि मेरो स्टकले सर्कै हाल्यो भनेर बोलेर बिग्रेको, त्यहाँबाट घटना सुरु गरेको घट्या घट्यो भयो कि।
राइट भर्नु पर्यो। ल हेर फेरि मलाई त म जब कि मैले केही गरेकै छैन त्यसमा।
प्रकाश सरले जिबिएल भने जिबिएलको खेदो खाने आँटे, त्यो एलआइसी भनेपछि एलआइसी खेदो खाने क्या सर,
मैले भने होइन, मैले राइट भरेको छैन भने मात्रै हो। मैले राइट भर्ने पैसा नि अब त्यसले दिएन, त्यसले चाहिँ पछि राइट भर्ने पछि भर्छ।
सरको खेदो खाने क्या सर। धन्न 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 एससीबीमा खेदो खाने न सबै खेदो खाने सर है सर।
हजुर।
त्यो एससीबीमा खेदो खान सकेन, सबमा खेदो खान्छ नि प्रकाश सरको। जिबिएल भने जिबिएलमा खेदो खान्छन्, जहाँ भने खेदो खाने भयो क्या सरको। सरले बोल्नै नहुने स्टक घटाइहाल्ने नि।
होइन, सबै स्टकको पालो आउँछ क्या, सबै स्टकको आइहाल्छ नि, चिन्ता गर्नु पर्दैन। कम्पनी नै नराम्रो भए आउँछ कि आउँदैन भन्न सकिनँ, कम्पनी राम्रो भइन्जेलसम्म त्यो दिन चाहिँ अब कहिले आउँछ चाहिँ थाहा छैन, आउन चाहिँ आउँछ कम्पनी राम्रो भइन्जेलसम्म।
कुर्दा कुर्दा बुढो भयो क्या सर, हजुर जस्तो हुँदैछ कुर्दा कुर्दा नि त।
अब त्यो त आजको आजै हुने भए त तपाईँको जानु न उहाँ कतिचोटि भन्ने मैले बाटो अब जिपिएस लोकेसन पठाउँछु।
क्यासिनो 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 जानु पऱ्यो नि।
आजको आजको आजै भरे नै उता भन्नलाई त।
ए प्रकाश सर, ए प्रकाश सर, तपाईँले राइट नभरे किन?
हजुर।
लास्दिनँ भने लास्दिनँ भनेर लास्दिनँ भनेर के
बेला भएको नै छैन अब।
अनि लास्ट
लास्दिन
होइन
पुर्याउनु पर्ने बेला चाहियो किन तपाईँलाई?
कुर्ने
ल भन्नु, तपाईँलाई आज
होइन, किन अहिले भरेको त्यो? किन भर्ने अहिले?
होइन, तपाईँलाई हिजो भर्दा के घाटा, हिजो भर्दा के घाटा हुन्छ? ल घाटा देखाउनुहोस् मलाई।
त्यो पैसाले अर्को किन्न पाइन्छ त्यति कुरो होइन प्रकाश सर, त्यो पैसाले
होइन,
कति चाहिँ पैसा हुन्छ?
उठाएर किन्न पाइन्न भनेर
हामी लास्ट मोमेन्टमा
कति चाहिँ पैसा हुन्छ? त्यति पैसा कति पैसा हुन्छ र? त्यो पैसा त 5-10 लाख रुपियाँ, 10-20 लाख रुपियाँ त ब्रोकरले त्यहाँ ब्रोकरको एपमा नि हाल्न सकिन्छ नि त।
होइन भर्न अब भरौँला नि, जहाँ हराउँदैन के अरे त्यो लागि।
तपाईँको होइन होइन भरौँला होइन होइन, तपाईँले भरौँला भन्नु त्यो भन्न पाउनुहुन्न। तपाईँले पहिलाको जस्तो पैसा चाहिँ ब्याज नआउने भए भिन्नै कुरा, त्यही एकाउन्टमा लक भएर बस्छ, तपाईँले ब्याज पाउनुहुन्छ है। अनि तपाईँलाई बाइचान्स तपाईँले बिर्सिनु भयो, लास्ट दिनमा बिर्सिनु भयो, केही बाइचान्स बिर्सिनु भयो, केही काम पऱ्यो कसो पऱ्यो बिर्सिनु भयो भने तपाईँको कत्रो नोक्सान हुन्छ ल भन्नु।
त्यो त नोक्सान हुन्छ, त्यो त नोक्सान, त्यो दिनदिनै हेर्छु।
तपाईँको भर्नु नपर्ने कारण के छ भन्नु न? तपाईँले के फाइदा हुन्छ त्यहाँबाट? कि इमर्जेन्सी या मलाई उपचार गर्नु पर्यो ओऱ्यो।
मैले यतिकै नेग्लिजेन्स नेग्लिजेन्स भर्ने दिन छँदैछ भनेर नभर्ने नेग्लिजेन्स, अरू केही कारण छैन।
हो, अब अहिले त्यस्तो छैन क्या, अहिले फर्स्ट डेमै भर्दै नि हुन्छ,
सही हो त,
केही छ
तर त्यो चलाउनु
कुरा सही हो।
अहिले ढिलो गर्नुपर्ने कुनै कारण छैन।
पाएन नि त त्यो पैसा, त्यो पैसा चलाउनु पाउँदैन नि त होइन, चलाउनु
चलाउन
हो त्यही हो क्या, पैसा
पाउँदैन।
पाउनुहुन्न सर, त्यो पैसाले तपाईँलाई गाह्रो पर्दैन नि त।
पाइन्न।
तपाईँलाई त्यो पैसा त्यही पैसा चलाउनु पर्ने के हो?
गाह्रो पर्दैन, त्यति त गाह्रो पर्दैन हो, पर्दैन, तर चलाउनु त पाइएन नि होइन।
मैले नि त मान्छे टोकेर मान्छे हेरेर भने हो नि।
होइन, अब त्यही पैसा आज उसमा हालिदिया भए हेर्नु त, आज न्यादीमा हालिदिया भए सर्किट लाग्ने छ, सर्किट लाग्ने।
तपाईँलाई न्यादीमा हाल्नको लागि त्यही पैसा चाहिन्छ र भने, न्यादीमा हाल्न त्यही पैसा चाहिन्छ र?
होइन, मैले जोक गरेँ क्या, सर्किट लाग्ने छ अनि भोलि फक्लक्क पारेर पर्सि अर्को एउटामा हालिन्थ्यो। अनि त्यसको लास्ट डेको अगाडि चाहिँ ट्याक्क भरेपछि त यता नि हुने, तिन ठाउँमा नाना चिची पापा सबै ठाउँ पाउँथ्यो।
तपाईँले एउटा किने, एउटा चिज किनेर,
चिची नाना पापा सबै पाइन्थ्यो।
भोलि अर्को, अर्को बढिया चिज बेच्न पाइहाल्नुहुन्छ नि, खातामा भएको चिज बेच्न नि मिलिहाल्छ नि। त्यस कारणले राइट भर्न अहिले त्यस्तो साह्रै कन्जुसाइ पहिला जस्तो गर्नु पर्दैन।
मैले प्रोकास्टिनेसन, नेग्लिजेन्स पनि भन्दैन त्यसलाई, प्रोकास्टिनेसन अङ्ग्रेजीमा।
पहिला चाहिँ कस्तो थियो भने म्याद थप्छ कि किन अगाडि नै हाल्ने पैसा, किन खोजेर अगाडि नै हाल्ने भने त हामीलाई फिल हुन्थ्यो क्या। लोनको पैसा भए त होला, लोनको पैसा भए चाहिँ ल लास्ट टाल्ला ल्याएर हालौँला यो एकाउन्टमा भन्नु, त्यो पनि ठिकै हो लोनको पैसासम्मलाई ल, नत्र भने त अहिले खासै छैन हो त्यस्तो। त्यो उ गर्नुपर्ने फुत्क्यो भने त फेरि ठुलो घाटा पर्छ।
यसले त किन म्याद थप्छ र? यसले त अक्सनमा गर्न पाउँछ त्यो 1400 पर्ने स्टकलाई अक्सनमा गरेर कति यसको त कति त्यो अक्सनमा नाफा हुन्छ।
पहिला पहिला अक्सनबाट नाफा हुन्छ, किन थप्छ?
तपाईँले पनि भर्न बिर्सिनु होला, अक्सनमा राम्रै फायदा हुन्छ कम्पनीलाई दाइ।
आरबी सरको प्रेसर हाई हुने कुरा नगर्नु न प्रकाश दाई, कमसे कम यार अलिकति कुल च्याट्ट मिठो गफ गर्नु पर्यो। यो प्रेसर हाईवाला कार्यक्रम गर्नु भएन कि।
कसको प्रेसर हाई भयो?
ए आरबी दाईको प्रेसर हाई भइसक्यो।
भएको छैन, भएको छैन,
भएको छैन, कहाँबाट भएको छ? किन के हुनु?
थाहा हुन्छ नि त, प्रकाश दाईलाई झन् थाहा हुन्छ। यी झन् प्रकाश दाई झन्
होइन, मैले प्रोकास्टिनेसन गरे हो क्या, भरौँला नि के भएको छ र, म्याद छँदैछ भनेर हो क्या,
मेडिकल क्षेत्रको मान्छे यिनलाई बोक्रा खानुपर्छ कि भित्रको खानुपर्छ कि बाहिरको हरियो खानुपर्छ सब थाहा छ।
त्यो पुरानो बानी छ क्या, पुरानो बानी लास्ट डेटमा भर्ने पुरानो बानी, त्यो बानी नगएको हो क्या अहिले सबै कुरो चेन्ज भइसक्यो।
त्यही हो, त्यही हो, खासमा प्रोकास्टिनेसन क्या, दिन छँदैछ भरौँला नि।
आरबी दाइले बिहानै भर्नुहुन्छ त तपाईँलाई टाउको दुखाइ के छ यार? प्रेसर हाईवाला कार्यक्रम कहिलेकाहीँ चाहिँ नेटले काम गर्न नसक्छ, कहिलेकाहीँ मान्छे बाहिर जान सक्छ,
राति भर्नु भने क्या, राति
तपाईँहरूले अति गर्नुभयो। म अहिलेको तपाईँहरू कुरा गर्दै गरेर म अहिलेको अहिले भरिदिन्छु, पख्नु। तपाईँहरू
कुरा भर्नु भर्नु आनन्द हुन्छ।
म 5 मिनट 3 मिनट मलाई दिनुहोस्, म 3 मिनट भर्छु।
हुन्छ हुन्छ, भन्नुहोस्
3
डिपीमा राख्ने हो दाइ,
3 मिनट, म अहिले भर्छु ल, पख्नुहोस्। तपाईँहरूको सुन्दै भर्छु ल। अर्को खोल्नलाई फेरि मैले अर्को मोबाइल चाहियो, मिलेन। ए ल, लग आउट गर्छु म, लिभ म भरेर आउँछु फेरि, ल पख्नुहोस्, लिभ क्वाइट।
ल एकजना बोल्ने मान्छे नै पठाउनु हजुर। ल यसो बोल्दै हुन्थ्यो, गइहाल्नु भयो पनि।
अब बोल्ने पालो चाहिँ नि बुलदाईको अनि चाहिँ नि रामशैल दाजुको चाहिँ नि बोल्ने पालो हो। सर तपाईँहरू नै बोल्नुपर्छ।
के भन्नु सर, यस्तो छ अब के भन्ने, मार्केट यसो हेऱ्यो दुई चार दिन घट्दै थियो, यसो बढ्छ सर, फेरि उयो साम आउँछ, फेरि घट्छ, उयो के हुने के रहेछ।
बढ्ने बेला हेर्नुहोस् फटाक से बढ्छ, किन्ने बेला पो
होइन। आज कस्तो फिल भयो दाजु? फटाक्से भनेको के हो बुझ्नु भयो नि दाजु? रामशैला दाजु,
बढ्ने बेला त फटाक से बढ्छ नि, ए त किन्न बाँकी छ तैँले किन भन्छ र बढ्ने बेला त फटाक से बढ्छ होइन। मिलाउँदै मिलाउँदै
फटाक्से भनेको चाहिँ यो टर्मिनोलोजी छ नि दाजु, यो टर्मिनोलोजी चाहिँ आजको यस्तैलाई बुझाउनलाई बनाएको टर्मिनोलोजी हो कि दाजु।
फटाक से बढ्छ नि बढ्ने बेला त, त्यो पुरा घन्टी बजाएर सूचना दिएर बढ्छ र किन्ने बेला पो यसो मिलाई मिलाई खेलाइ खेलाइ किन्ने कुराहरू हुन्छन् आफ्नो तरिकाले, बढ्ने बेला त फटाक से बढ्छ नि।
एकदमै दाजु, ए यो फटाक्से भनेको
होइन? कति भन्नु, म मेरो चाहिँ मिलेन है, मैले हिजोबाट फटाक्से हुन्छ भनेको आजबाट भयो, त्यो खैर केही छैन।
हजुर, तर मिलेको भन्नुपर्छ दाजु, मिलेको भनेर बुझ्नुपर्छ।
त्यो अक्सन कहिले भर्ने भनेर यो के अरे हाम्रो आरबी दाई प्रकाश दाई जस्ता
Direct finish, RBG direct finish, share has been applied successfully, direct finish, share has been applied successfully.
आरबी दाई र प्रकाश दाई
एक सेकेन्डको काम छ, तपाईँहरू हेर्नुहोस्, एक सेकेन्डको काम। मैले खालि प्रोकास्टिनेसन
बिर्सेको भए पनि केही हुन्थेन प्रकाश दाइ,
मैले भरिदिएँ डाइरेक्ट, यो share has been applied successfully आइसक्यो,
अक्सनमा आउँथ्यो, कम्पनीले पैसा कमाउँथ्यो नि दाइ।
आइसक्यो, share has been applied successfully भनेर आइसक्यो, आइसक्यो। केही सम्झिनु नपर्ने, सबै खालि क्लिक मात्रै गर्नुपर्ने।
ल आज बजार कति अङ्कले बढ्छ भनेर मिलाउने फुलकुमारीजी आउनु भएको छ होइन। फुलकुमारी प्याकुलीजीलाई चाहिँ
तपाईँहरू चाहिँ यस्तो सजिलो कामलाई नि आएर चाहिँ केही गर्नु पर्छ, मैले केही गरेन, लगइन गरेँ, खालि लगइन गरेर त्यही छ सबै चिज।
धेरै धेरै धन्यवाद बजार मिलाइदिएकोमा।
लेजेन्ड दाईहरू आएर झगडा गर्ने अब यो यस्तो पाजी विषयमा मेजर विषय छाडेर राइट कहिले भर्ने अथवा चाहिँ त्यो के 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 त्यो एपिएस के के कहिले भन्ने भनेर झगडा गरेर बसेका हुन्छन् यहाँ। लाजको कुरो अलिक राम्रो
अब त मेरो राइट अप्सनमा आउला भन्ने त धर्का शास्त्रीजी आशै नगर्नु।
केहीमा पनि टेम्पर भएर रिसाएर कुरा गर्ने प्रकाश दाइ त हाँसी हाँसी कुरो आरबी दाइ चाहिँ पुरा बिबी त्यो बेलामा बिबी के अरे आरबी दाईको नाप्ने हो भने तल्लो तल्लो लेभलको बिबी 104 पुग्या हुन्छ होला हाम्रो आरबी दाईको।
नगर्नु प्रकाश सर, नगर्नु प्रकाश सर। श्यामजीलाई चाहिँ श्यामजीको चाहिँ त्यो प्रकाश सरको सहेसम्म अक्सनमा आओस् भुलुन् भन्ने विचार रहेछ है सर।
त्यो त्यो भरि share has been applied successfully भनेर आइसक्यो, सिद्धियो,
श्यामजीको विचार गर्नु कि प्रकाश
होइन, त्यसको नाफाघाटा प्रकाश दाईलाई हो आरबी दाई, त्यसको नाफा घाटा प्रकाश दाईलाई, मलाई चाहिँ होइन।
आइसक्यो। यस्तो सजिलो, यस्तो सजिलो जसमा केही पनि गर्नु पऱ्यो, खालि लगइन गर्दै लगइन गर्ने त्यो पासवर्ड त्यसैमा यसैमा सेभ छ मेरो। त्यो गरेर लगइन गरेर ठ्याक्कै आसमामा गयो, ढाक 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 5 सेकेन्ड लागेको छ।
त्यसको नाफा घाटा पनि तपाईँले बियर गर्ने हो।
धर्का शास्त्रीजी तपाईँले चाहिँ आश नगर्नु, मेरो अब अप्सन आउँछ भने, अप्सनमा आउँछ भने आश नगर्नु तपाईँले मेरो, बरु म अप्सनमा आयो भने म चाहिँ हाल्छु।
अनि आरबी दाईले लगानी नराख्ने कुरा के छ कि त्यसमा? केही पनि छैन।
अब तपाईँहरूको चाहिँ अप्सनमा आयो भने चाहिँ म हाल्छु।
होइन दाइ, मसँग छैन। दाइले अनि त्यो किन राख्नु भएछ ती?
तपाईँसँग धेरै छ, मसँगभन्दा त तपाईँसँग धेरै छ धर्का शास्त्री। हेर्नु म त मसँग त मैले बुझेको छु
यो
मसँग एक किताब छैन दाइ त्यो।
कि म
आरबी दाईलाई के भन्न खोज्छु भने मैले यही विषयमा प्रकाश दाईले अन्तिम दिन भरुन् कि आजै भरुन् कि अथवा नभरुन्, आरबी दाई टेम्पर हुनुपर्ने कुरा केही पनि छैन।
एज अ फ्रेन्डली सजेस्ट गरेर बिर्सियो छोडिदिनु, त्यो फ्रेन्डली सजेस्ट गरेर हो राजुजीले, त्यो छोडिदिनु। फ्रेन्डली अब बिर्सियो एकचोटि के भन्यो भने
होइन, बिर्स्यो भने चाहिँ ऊ हुन्छ भन्ने कुरा हो क्या, धेरै घाटा हुन्छ भन्ने कुरा हो नि त।
बिर्सिन त पैसा बिर्सिन्छ मान्छेले, के कुरा गरे पैसा बिर्सिन्छ कि बिर्सिन्छ पैसा, पैसा बिर्सिन्छ, पैसा होइन त्यो।
कोहीले बिर्सिन्छ डेली चाहिँ कार्यक्रम हेर्नु त्यही भने
ए यहाँ बिर्सेर हाम्रो सुशीला दिदीलाई बोलाउनुहोस् त, यहाँ कति मान्छे बिर्सेर कहाँ कहाँ गएर भर्नुहुन्छ लास्ट दिन।
बिर्सेर पछि क्यापिटलमा गएर हात जोडेर भरेका छन् कतिले।
ए कति छन् यहाँ। लक्ष्मी दाईलाई चाहिँ त्यो पुलको राइट भर्न
अब पैसा बिर्सिने मान्छे भने अब
डेली
बिर्सेर त्यो के नेउपानेजीले फोन गर्नु भएको थियो।
पैसा बिर्सिने मान्छे भनेको त्यो एकदम पुरा पुगिसरी आइसकेको मान्छे हो।
डेली ट्रेड गर्ने मान्छेहरूले बिर्सने, डेली ट्रेड गर्ने मान्छेहरूले बिर्सिन्नन् र
अब त्यो पुरा क्या त्यो
प्रकाश सर,
अलिकति बाहिर जाने एकचोटि लगानी गरिदिउँ छोडिदिउँ भन्ने मान्छेले बिर्सिन्छन्।
हजुर
मैले पनि मेरो मान्छेहरूलाई भनेको छु, अबको मैले पनि पठाएको छु।
तपाईँले यहाँ हिजो एउटा नाचेको फोटो आउँदा तपाईँले यो फोटोले के काम गर्छ भनेर सोध्नु भएको थियो।
यहाँ कतिले
कसको भन्नु त कसको?
प्रकाश सर,
सेयर बेचेर इडिआइएस गर्नु त बिर्सिन्छन् प्रकाश सर। अब राइटको कुरो त के भन्ने, इडिआइएस गर्नु बिर्सिन्छ
प्रकाश सर, एउटा नाचेको फोटो आउँदा, प्रकाश सर, नाचेको फोटो आउँदा के काम गर्छ भन्नुभएको थियो।
ए अँ हो, उसको पाण्डेजीको हो कि तपाईँकै हो कि बिएसजीको हो? तपाईँ तिनजनाको यो गोल्डन ट्रायङ्गलको एकजनाको हो, त्यति चाहिँ हो। अब कसको हो बिर्सेँ त्यो चाहिँ।
काम चाहिँ के गरेछ प्रकाश सर त्यसले?
काम गर्यो त पाण्डेजी, खोइ बोलाउनु त पाण्डेजीलाई।
म यहीँ छु त।
पाण्डेजीलाई
होइन, कुल मिलाएर भन्दाखेरि आरबी दाइले पनि प्रकाश दाइले दबाउनु सिक्नु भने होइन, प्रकाश दाइले कतै बिर्सिन्छन् कि भनेर भने हो।
ए को बोले अब धर्का शास्त्री बोले कि को बोले? अब जस तपाईँको गोल्डन ट्रायङ्गलै हो क्या, यो गोल्डन ट्रायङ्गलको एकजनाले बोले हो। त्यो फोटो पनि हिजो त्यस्तै हालेर आएको थियो, त्यो फोटो आएपछि चाहिँ यो बढ्छ भनेर नि भने हो, त्यो चाहिँ मैले सुनेको नि हो, त्यति चाहिँ मैले सुने हो। हिजोको कुरो हो यो, धेरै टाढा कुरो नि होइन, रात गई बात गई भन्ने कुरो छैन।
आज एसिबी
24 घन्टा जति, 24 घन्टा पनि भएको छैन।
होइन।
एसिबी बढाएको हजुरले हो के हो?
फोटो भन्दा पनि तपाईँले के कुराको लागि चाहिँ भन्नुभएको थियो त्यो गोल्डन ट्रायङ्गलको कुरा त के कुरा चाहिँ उनीहरू भिन्नै छुट्टै गर्न आँटे, म्यासेज पठाए, ए भिडियो चाहिँ भिन्नै पठाएको पठायो भनेर भनेको थियो।
ए हो, भिडियोको कुरामा हो, गोल्डन ट्रायङ्गल आएको कुरो भिडियोको कुरामा हो होइन। यो म्यानमार लाओ पिडिआर र यसको थाइल्यान्डको त्यता छ अरे नि त, कुन चाहिँ ट्रायङ्गल हो यो उ गर्ने कारण।
ल हेर्नु प्रकाश सर, तपाईँले बिर्सिनु भयो नि त हिजो बेलुकाको कुरो। ल अनि तपाईँ बिर्सिँदैन भन्नुहुन्छ, बिर्सिनु भयो कि बिर्सिनु भएन?
अनि कहाँ बिर्सेँ मैले सम्झेर त भनेको छु त, सम्झेर त भनेको छु त,
बिर्सिनु भयो बिर्सिनु भएन? मैले तपाईँले ट्याप्पै समाएको छु ल।
मैले सम्झेर भनिरहेको छु।
त्यसकारण बिर्सिन्छ क्या मान्छेले, यहाँ बेचिहाल्यो इडिएस गर्न बिर्सिन्छ।
मैले त्यो भिडियोको कुरा थियो क्या, भिडियोको कुरा थियो। अझ कसले चाहिँ एकजनाले चाहिँ एउटा ट्रायङ्गलबाट एउटा कोणबाट अर्कोमा ल म पठाइदिन्छु भने, अनि किन त्यसरी पठाउनुहुन्छ, यहीँ पठाउनु न, किन त्यो उ गर्नुहुन्छ आतङ्कवादी।
त्यो पाण्डेजीले त्यो उहाँ विष्णु बस्यालको भिडियो जस्तो लागेको थियो मलाई, होइन पाण्डेजी? त्यो पेड भिडियो होला विष्णु बस्यालको।
पाण्डेजीलाई बोलाउनु त आज म उ गर्छु।
पाण्डेजी कहाँ गए?
ऊ पाण्डेजी यहीँ हो, यही फोटो हो, फोटो पनि यही हो, ल यही फोटो। पाण्डेजी कुरो के हो? त्यो भिडियोमा के छ त्यो सार्वजनिक हुनु पर्यो। तपाईँ बिआरआईको चाहिँ सार्वजनिक गर कि गर भन्नुपर्ने, बिआरआईमा चाइनामा गएर सम्झ सही गरेर आएको चाहिँ सार्वजनिक गर कि गर भनेर उफ्रिनु पर्ने तपाईँलाई।
मोटामोटी हिट्स दिनु त।
तपाईँले चाहिँ यति मान्छेको अगाडि चाहिँ गोप्य रूपमा एउटा भिडियो उता पठाउने, त्यो सार्वजनिक होस्। पाण्डेजी के हो त्यो?
खोइ पाण्डेजीलाई त्यस्तो नगरिदिनु न, पाण्डेजीले भन्दै हुनुहुन्थ्यो, खोइ पाण्डेजी अहिले भर्खरसम्म यहीँ देखाएको थिएँ।
सबै कुरा भन्न मिल्दैन भन्दै हुनुहुन्छ।
त्यो त राजुजीले भन्ने हो नि, सबै कुरा भन्न गाह्रो छ भने त हाम्रो हुरुरुली राजुले भन्ने हो नि, सबै भन्न गाह्रो छ, सबै कुरा भन्न हुन्न भन्ने।
ल यहाँ तल फुलकुमारी
अनि
अब प्रकाश दाई, अब प्रकाश दाई सधैँ हुरुरु।
प्याकुलीजी हुनुहुन्छ प्रकाश दाई होइन? आज उहाँले चाहिँ बजार ठ्याक्कै मिलाउनु भयो हेर्नुहोस्, हाफ सेन्चुरी बढ्छ भन्नुभएको थियो, 45 अङ्कले बढ्यो। फुलकुमारी प्याकुलीजीलाई केही यसो भनिदिनु पर्यो ल,
अनि प्रकाश दाई बजार
नबढ
च्याटमा लेख्नुहुन्छ
चाहिँ
अरू के अरू उ गर्ने त हो नि
बोल्नुहुन्न?
त्यो पनि भयो दाइ।
के अरू के।
अर्को कुरा प्रकाश अब के अरे प्रकाश दाई, अब बजार कति दिन हुरुरु अथवा कहिले टुरुरु त्यसमा पनि टेको मेसेज दिनु पर्यो दाइ, हामी त साह्रै हजुरको आसमा छौँ।
मलाई थाहा छैन अरू हुन्छ के हुन्छ, मलाई थाहा हुँदैन, मलाई त्यो रङ क्वेसन।
फटाक छ कि सरहरू, अब चाहिँ नि फटाक्से हो हगि।
फटाक से होइन, फटाक से, फटाक से।
अब तपाईँहरू ढुक्क हुनुहोस् हगि।
त्यो लेजेन्डहरूले पनि फटाक से जवाफ दिनु पर्यो के, फटाक से दोधारे जवाफ दिनु भएन, लेजेन्डहरूले फटाक से भन्नु पर्यो।
हो,
मेरो बढ्यो भन्ने होइन, बजारको बारेमा फटाक से भन्नु पर्यो, मेरो बढ्यो
फटाक्से दिनु पर्यो, बजार पनि फटाक्से।
सर, यो 3-4 दिन भयो यो फटाक चाहिँ खुब सुनिरहेको छु दाइ, के हो यो?
भन्ने। बजार बढ्ने फटाक से हो कि, आज पनि फटाक से नै बढ्या हो।
हो दाइ, हो।
हो।
होइन? बजार चाहिँ फटाक से नै जाने हो, लेभलमा नकिन्ने।
हो, एकदम।
बजार बढेपछि यो किन बढ्यो, यो बढ्नै नहुने, आज ब्याङ्क बढ्यो भोलि सेलिङ आउँछ भन्ने, अर्को बढ्यो सेलिङ आउँछ भन्ने नेगेटिभिटी माइन्डवालाहरू फटाक से बजारमा बढी छन् क्या।
अनि श्यामजीलाई दिउँसो देखिया थिएन के त? बाई गर्ने बेला चाहिँ कोठा ढोका थुनेर अरूले सुन्छ है भने हात गरेर किन्ने अरे है क्या हो?
हो दाइ, हो दाइ, हो दाइ। मेरो चाहिँ हिजोबाट बजार बढ्थ्यो भन्ने अनुमान थियो, तर ठिकै छ आजबाट बढ्यो, मैले भनेको थिएँ अस्ति नै। त्यसपछि मैले चाहिँ भाइ फटाक से मिलाएर गरिरहेको थिएँ दाइ।
तपाईँहरूले भने भन्दा मैले मिलाएको छु। सुन्नु सुन्नु श्यामजी, तपाईँहरूले चाहिँ सुन्नु श्यामजी, श्यामजी, श्यामजी सुन्नु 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 होइन, अझै फेरि रिइन्फोर्स गर्छु।
अब नै दाइको त मिल्ने नै भयो, दाइको त मिल्ने नै भयो त्यो।
तपाईँहरूले चाहिँ 2 2:30 बजेपछि त झर्ने नै हो भनेर बारम्बार कुरा गरेर मैले सुनिरहेको हुन्छु। 2:30 बजीसम्म 12 1 बजीसम्म बढ्ने हो, 1:30 बजीसम्म बढ्ने हो, अनि त्यसपछि टुरुरु, पहिला हुरुरु अनि सुरुरु अनि टुरुरु हुने हो भने त्यो 3 बजे टुरुरु भन्ने त एक हुन त म पनि हो।
मैले त गरेको छैन।
तर तपाईँहरू वर्किङ आवरमा पनि के भन्नुहुन्छ भने ल यो 2:30 बजेपछि घट्छ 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 भनेर दिनदिनै भन्नुहुन्छ। मैले चाहिँ के भन्छु भने जुनसुकै समयमा पनि त्यो 12देखि 11देखि 3 बजीसम्म जुनसुकै समयमा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यो time is not much important. त्यो बेलामा कोहीमा उसले लगानीकर्ताले चाहिँ अथवा इन्स्टिट्युसनल लगानीकर्ताले 11 बजे पनि किन्न सक्छ, 2 बजेर 59 मिनटमा पनि किन्न सक्छ। हेर्नुहोस् त्यो अब त्यसमा अलिकति कतै ऊहरू होलान्, ती पर्दाभित्रका चिजहरू होलान्। अब त्यसमा धेरै खोतल्न चाहिँ सकिँदैन हामीले, unless we have the right and correct information. नभए त्यो यति बजे बढ्छ यति बजे घट्छ भने तपाईँहरूको थ्योरी, तपाईँहरूको हाइपोथेसिस, तपाईँहरूको सिद्धान्त, तपाईँहरूको प्रिन्सिपल पनि it fails. It doesn't happen that way. जुनसुकै बेलामा पनि बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यो वर्किङ आवरको कुरा गरेँ, वर्किङ आवरको कुरा गरेँ मैले तपाईँहरूको त्यो ऊ त फेल गरिसकेको छु एक फेर।
आरटिसीले माथि बोलाउनु मोडरेटर साथीले।
यति 4 वर्षमा बोलाउँछ, 4 वर्षमा बिहेर आउँछ भने त it is failure principle, it is a failure principle, मैले भनिसकेको छु त्यो चाहिँ। अब यो चाहिँ टाइमिङको जुन तपाईँहरूले क्लब हाउसको यो स्पेसिफिक टु क्लब हाउस क्या, हामीले क्लब हाउसमा कहिले कहिले म नि यसो त्यहाँ लगइन गरेर बसिरहेको हुन्छु क्या। अब पुरा फुल एटेन्सन नदिए पनि म लगइन गरेर बसिरहेको हुन्छु जहिले पनि। अब तपाईँहरू भन्दा चाहिँ के भन्नु, 2:30 बजी त घट्ने नै हो, घट्ने नै हो भन्दा भन्दा मलाई नि अब घट्छ कि घट्छ कि जस्तो। नयाँ म एडिबिएल किन्थेँ नि त्यो 223 आयो बेलामा किन्थेँ नि। अब के थाहा पछि 2:30 बजेपछि घट्छ कि, अब फेरि घट्यो भने त्यस्तो देखिया छ, त्यस्तो देखिया छ, धेरै दिन भयो त्यस्तो देखिया छ।
अनि दाजु पनि हाम्रो कुरा
अब 223मा अहिले किन्यो, अब हिजो 337मा के सरी 337मा किनेको, अनि अब आज 223मा किनौँ किनौँ जस्तो, ए किन्दिनँ त 300 आएपछि किन्छु भनेर बस्या, सर्लक्कै बढ्दियो। हेर्नुहोस् त, अब त्यस्तो हुन्छ के।
यो यति बजे बढ्ने यति बजे घट्ने भन्ने यो हाइपोथेसिसबाट नै तपाईँहरू अलगै रहनुहोस्। टेक होम मेसेज चाहिँ त्यही हो।
तर दाजु 2 बजेपछि त बजार सोत्तै हुन्छ भन्ने कुरो छ नि दाजु।
म चोर बजारवाला छु, मैले कहिले पनि भनिनँ दाइ त्यो कुरा।
होइन, त्यो भन्ने चाहिँ मै हो होइन। म चाहिँ नि ट्रेडिङ आवरमै माथि आएर चाहिँ यो कुरो भनिरहेको हुन्छु। 2 बजेपछि चाहिँ नि बजार सोत्तर हो भनेर दाजु, खास यो होइन र दाजु, कुरो यो हो। यस्तो हुनु पर्दैन थियो दाजु।
अनि आज 70 भयो त, 2 बजेपछि 70 भयो त आज।
त्यही दाजु, मैले भनेको मिलेन नि त दाजु। आज त म त बिहानै चाहिँ नि टाइम एन्ड एगेन चाहिँ नि माथि आउँदै चाहिँ नि सोत्तरै हो भनेर चाहिँ जाँदै गरिरहेको थिएँ है, तर बजार चाहिँ बढ्यो दाजु, मिलेन नि दाजु। मेरो चाहिँ नि एनालिसिस त फेल खायो नि दाजु।
कङ्गालजी भोलि हुन्छ, भोलि हुन्छ, नआत्तिनुहोस्, भोलि मिल्छ हजुरको भोलि मिल्छ, नआत्तिनुहोस्,
मिल्छ मिल्छ, अँ मिल्छ
भोलि मिल्छ, आज नमिल्छ भोलि मिल्छ, नआत्तिनुहोस्, होइन एक दिन मिलेन भोलि मिलिहाल्छ नि।
मिल्छ, गजब गजब मिल्छ। भोलि त बजार 2000 आउने हो।
फटाक्से हो भोलि चाहिँ नि, फटाक्से हो सर, कुरो यति हो।
भोलि 3 बजी बढ्ने, राति 2:30 बजी फेरि घट्छ सुरु गर्छ, नात्य हुन्छ भोलि जसरी किन्न हुन्छ।
भोलि 2000 आउँछ तपाईँको लागि।
होइन सरले, सर बुल सरले चाहिँ हिजो अस्ति नै स्टप लस ठोकिसक्नु भएको हो कि खास कुरो के हो बुल सर?
हुन्छ, जस्ता छोएको छैन सर मैले।
बजार चाहिँ 1800 आउने कुरो छ, अरू बाँकी छ भने त्यसलाई पनि सल्टाइहालौँ है बुल सर, हेर्नुहोस् है।
बुलजीको लागि आउँछ भोलि 2000, बुलजीको लागि भोलि 2000 आउँछ फटाक से।
त्यो चाहिँ नि बुल सरले चाहिँ त्यो सल्टाइहाल्नु पऱ्यो है, त्यो बाँकी छ भने पनि टकान टुकुन पारेर चाहिँ नि त्यो चाहिँ बेचिहालौँ, डिआइएस ठोकिहालौँ है बुल सर। गाह्रो छ त, बजार त होस्दै हो त।
त्यो चाहिँ के के छ कस्तो छ डिस्ट्रिब्युसन गरिदिइहाल्नु पर्यो, अलिअलि हाम्रो भागमा पनि पर्ला, राख्ने होइन।
हो।
हेर्नुहोस् यो चोर नि,
होइन होइन, अहिले मैले भनेको भोलि चाहिँ 2:30 बजी चाहिँ घट्छ क्या,
त्यो चोर बजारमा किता राख्ने नै होइन बुल सर।
बढ्न त बढ्ला, 200 बढ्ला।
यही चिज चाहिँ नि होइन, यही चिज चाहिँ नि, यही चिज चाहिँ नि 7 दिन झन्डै 10 दिन अगाडि चाहिँ नि तपाईँहरूले भन्नुपर्ने कुरो थियो कि बजार घट्छ भनेर।
फिनिस हान्नुहोस्, आज बुझ्छ भोलि पनि रिभाइभ गर्नु जित्नुहुन्छ।
त्यति बेला भन्नुभएको चाहिँ पत्याइन्थ्यो, बेचिन्थ्यो पनि। अब भन्ने
फिनिस हान्नुहोस् बुल सर, फिनिस
यो समयमा आएर चाहिँ घट्छ भन्ने, अनि 3500 4000 पुग्दा चाहिँ नि बढ्छ भन्ने।
फिनिस हान्दैनु।
अरे बाबा, यो कुन चाहिँ एनालिसिस हो सरहरू, कुन चाहिँ एनालिसिस हो? अब फेरि आउनुहुन्छ चाहिँ नि, एक थोरी आउनुहुन्छ फेरि यो बिन्दुभन्दा तल गयो भने सक्। अरे बाबा, त्यो बिन्दु जान्छ कि जाँदैन भन्ने कुरो पहिला भन्नु पर्यो नि त। त्यो बिन्दु गएपछि सकिन्छ होइन, त्यो बिन्दु नजाँदै भन्नु पर्यो नि त। जाँदैछ त्यो बिन्दु बेचिहाल भनेर भन्नु परेन। अनि यो बिन्दु गएपछि बल्ल चाहिँ नि सकियो रे। यस्तो पनि एनालिसिस हुन्छ सरहरू?
होइन, एनालिसिस
त्यही भयो।
कहाँको एनालिसिस?
भने हेर्नु हेर्नु सुन्नुहोस्, अब कुरो चाहिँ के भने एनालिसिस भने कस्तो हुन्छ भने it should be backed up by with the text book, text बुककै ब्याकअपमा गर्नुपर्छ एनालिसिस। तर त्यसलाई डेलिबरेसन त्यस पख्नु पख्नु न पख्नु पख्नु wait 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 wait, मैले भन्न दिनुहोस्।
अरे बाबा, कसको पालामा कुन थ्योरी आएको थियो? अब म एउटा छुट्टै theory propound गर्दैछु दाजु।
एनालिसिस भनेको चाहिँ टेक्स्ट बुककै आधारमा, टेक्स्ट बुकको आधारमा गर्नुपर्छ। त्यसलाई डेलिबरेसन, त्यसलाई कन्क्लुजन निकालेर जब डेलिबरेट गर्नुहुन्छ नि तपाईँले, जब प्रेजेन्टेसन गर्नुहुन्छ, त्यो चाहिँ जनजीवन त्यहाँ अडियन्सले अनुभव गरेको बुझेको डे टु डेमा उनीहरूले फिल रियलाइज गर्न सक्ने, उनीहरूलाई कनेक्ट गर्न सक्ने तरिकाले प्रेजेन्ट गर्नुपर्छ। त्यो बेलामा चाहिँ त्यो टेक्स्ट बुकको प्रेजेन्टेसन गऱ्यो भने it is zero, it has 0/10, number चाहिँ 0/10 आउँछ। तर एनालिसिस चाहिँ टेक्स्ट बुककै आधारमा गर्नुपर्छ। डेलिबरेसन प्रेजेन्टेसन गर्ने बेलामा चाहिँ जनजीवनमा भएका भाषाहरू त्यो बुझिने रियल टाइम इक्जाम्पल्सहरू सहित चाहिँ हामीले डेलिबरेट गऱ्यो भने all audience will be connected.
एक्ज्याक्टली,
अब जस्तो त फर इक्जाम्पल मैले भने यो टाइममा यो 11 बजीदेखि 2 बजे 59 मिनटसम्म विथ फ्यु एक्सेप्सन्स, फ्यु त्यो पर्दाभित्रको एक दुईवटा एक्सेप्सन बाहेक all times any time any stocks can rise and can fall.
एक्ज्याक्टली।
र कुनै नेप्से पनि कुनै पनि समय 12 बजे पनि बढ्न सक्छ, 1 बजे पनि बढ्न सक्छ, 2 कतै लेखाएको छैन कि 2:30 बजेपछि अथवा लास्ट our मात्रै बढ्छ घट्छ भनेर कुनै पनि टेक्स्ट बुकमा लेखाएको छैन। हेर्नुहोस्, टेक्स्ट बुक मैले पनि पढाएको छु, मैले पनि।
छैन।
तर मैले डेलिबरेसन गर्दा के गर्छु भने मैले चाहिँ सबैजनाले चाहिँ यो अनुभव गरेको सुनेको चिजहरूलाई मैले त्यो real life day to day लाइफमा ल्याएर डेलिबरेसन गरेको हुन्छु।
हो।
प्रेजेन्टेसन अथवा भने मैले तपाईँहरूलाई डेलिबरेसन गर्ने बेलामा त्यसरी गरेको हुन्छु। मैले टेक्स्ट बुकमा पनि भन्न सक्छु, यो टेक्स्ट बुक भाषामा पनि भन्न सक्छु, which has zero value.
मैले टेक्स्ट भाषामा यो भन्यो भने यो त्यहाँ कोरिलेसन र रिग्रेसनको मैले चाहिँ यहाँ ल्याएर कुरा गर्न थाल्यो भने it has zero value. मैले कोरिलेसनको कुरा ल्याउन सक्छु यहाँ, कोरिलेसन कोफिसियन्ट यसको यसको यति हुन्छ, यसको यति हुन्छ, म भन्न सक्छु त्यो, तर it has zero value, it doesn't make any sense when we talk informally in informal platform, social platform.
उहुँ, उहुँ।
Am I clear on my message? ल भन्नु हो।
Clear त एकदम क्लियर। तर चाहिँ नि के छ भने
I stop here, I stop here. अब बाँकी तपाईँहरूको पालो।
तर के छ भने यो स्पेस।
कङ्गालजी, कङ्गालजी।
हजुर सर, कटप्पा सर, नमस्कार नमस्कार।
नमस्ते। म नयाँ लगानीकर्ता, मलाई विकास ब्याङ्कको बारेमा भनिदिनु न, सिन्धुको बारेमा।
ए त्यस्तो कुरा नगरौँ सर। यो सिन्धुको बारेमा, एनएलसीको
होइन, यस्तो छ होइन,
हुन्छ हुन्छ, ए श्यामजी हुन्छ भने
बारेमा, प्रियङ्काको एसपिपीको बारेमा
सिन्धुको विषयमा नि कुरा गर्नुपर्छ।
हुन्छ, सिन्धुको बारेमा पब्लिस
त्यस्तो त्यो कुरा नगरौँ।
सिन्धुको
इन्फर्मेसन हुन्छ हुन्छ हुन्छ
ल
विषयमा चाहिँ नि
हुन्छ
एमकेएससी आज
कुरा गर्नु पर्थ्यो।
हुन्छ, अल स्टक जुनको कुरा गर्न नि हुन्छ।
बढेको छ त्यसको बारेमा, एमइएसएल बढेको छ त्यसको बारेमा, बिबिसी बढेको छ त्यसको बारेमा
श्यामजी जुनको कुरा गर्न नि हुन्छ, जुनको कुरा गर्ने हुन्छ हुन्छ।
के कुरा गर्ने?
श्यामजीले भनेपछि सिद्धियो, श्यामजीले भनेपछि
ल गर्नुहोस् त, हजुरले जवाब दिनुहोस्।
होइन, एनएफएसलाई नै जिताउने गरी चाहिँ त्यसलाई चाहिँ नि माथि लैजाने भन्ने हल्ला चाहिँ चलिरहेछ होइन कटप्पा सर।
सिद्धियो।
अब यो कति सत्यता छ त्यो चाहिँ प्रुभ भइसके पछाडि मात्रै थाहा हुने कुरो हो।
ल ठिक।
तर हामी चाहिँ एकदम सकारात्मक छौँ है कटप्पा सर, एकदमै सकारात्मक छौँ।
अनि श्यामजीलाई, ए कङ्गालजी, श्यामजीलाई मेरो एउटा ऊ छ क्या। ए श्यामजी, लौ न यार, तपाईँहरूले आज किनिदिनु भयो, हामीले सेयर किन्न नि पाएनौँ हिजो अस्ति, हिजो आज जम्मै तपाईँहरूले सोधिदिनु भयो।
हजुर।
अब हामीले किन्ने भन्दा भन्दै लास्टमा बढिहाल्यो। अब भोलि चाहिँ जसरी नि किन्नै पर्ने भयो, कुन समयमा कसरी किन्ने होला श्यामजी?
अँ।
लौ न सल्लाह पाउँ गरिदेऊ न, सल्लाह देऊ न यार।
ए मलाई चाहिँ सजिलो प्रश्न सोध्नुभयो आरबी दाइले। मलाई यो प्रश्न चाहिँ एकदम सजिलो। ठिक छ, आज बढ्यो कम्पनीहरू हेर्नुहोस्, रिटेस्ट पनि भन्ने एउटा चाहिँ टेक्निकल वर्ड छ, रिटेस्टमा किन्नु होला। बढेको कम्पनी नबढेको कम्पनीहरू त्यहाँ हेरेर किन्नु होला। त्यो सिम्पल लजिक छ। के छ र?
भनेपछि भोलि रिटेस्ट आउँदाखेरि मैले छोड्नु भएन होइन त?
टेक्निकल वर्डमा त त्यही त हो नि भाइ, के भन्नु
हो ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मैले पनि त्यही स्ट्राटेजी
अब रिटेस्ट गर्न त यो श्यामजीको भाषामा त कुमारी ब्याङ्क 130मा आउनु पर्यो।
अनि श्याम दाजु फटाक सर।
होइन भाइ, होइन प्रकाश दाइले सोधेको एकछिन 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 एकछिन, प्रकाश दाइले मलाई जोङ्गी हान्नु भएको हो।
तपाईँ फेरि ह्याङमा, त्यही ह्याङमा हुनुहुन्छ तपाईँहरू, त्यही ह्याङमा हुनुहुन्छ, 3100 130कै ह्याङ।
अब कुमारी ब्याङ्क 130मा आउनु पर्यो।
रिटेस्ट पनि दाइ सुन्नु न है, तपाईँको जिमेलको रिटेस्ट कति?
अब श्यामजीको भाषामा त रिटेस्ट गर्ने भने त रिटेस्ट भने त्यही भने होला, 130 छोएपछि भने होला श्यामजीले।
अनि तपाईँ होइन भाइ, रिटेस्टको पनि एउटा लेभल हुन्छ त। तपाईँको एससिपीको रिटेस्ट कति, अनि एनएचपिसीको रिटेस्ट कति, 50 कुर्ने, 30 कुर्ने,
हो। तपाईँलाई त 90 चाहिएको थियो नि प्रकाश सर, तपाईँलाई त 90 चाहिएको थियो नि, आएन त।
अनि प्रकाश दाइ रिटेस्ट कति कुर्ने? अनि तपाईँले चाहिँ युएमएचएल किन्नुहुन्छ, त्यसको रिटेस्ट कति कुर्नुहुन्छ तपाईँले? 60 रुपियाँ पाउनुहुन्छ? दाइले जोक हान्नु भएको थाहा छ, त्यही पनि मैले पनि मजाक गरेर ल्याएको फेरि। ल दाइ कन्टिन्यू प्रकाश दाइ।
प्रकाश सरलाई त 90 चाहिएको थियो नि।
90 त भने होइन है, मैले भने 100 तल
अनि रिटेस्ट पनि
कुमारी कुमारी
भेटेपछि किनौँला भने
त्यही त हो नि दाजु।
भने चाहिँ नि।
90 त भने होइन कि, 90 त भने होइन।
अनि एमकेएससी 216 चाहियो दाइलाई, एमकेएससी 216मा चाहियो दाइलाई रिटेस्ट गर्नलाई।
आरबीजी नबढाउन कुरा बढाचढा नगर्नु न। अब मैले 90 त भने होइन, जे 100भन्दा तल 98 त्यस्तै आयो भने किनौँला भनेर भने हो, त्यति चाहिँ भने हो, त्यतिसम्म चाहिँ भने
उहुँ,
अथवा तपाईँको रिटेस्ट लेभल त्यो भयो होला।
हो। आएन त आएन, आएन त आएन, तर 130 त आयो नि त।
उहुँ।
मैले 200 कति हो भनेर त्यो मैले भनेको त्यो बेला 200 180 कि 190 कति थियो, 130 त आयो नि त।
आयो, आयो।
भने 40% त म त पास त भएँ नि त। पास हुनलाई 32 नम्बर चाहिन्छ एसएलसीमा पास हुनलाई।
फेरि यस्तो हो, मैले भनेको कुरा जसलाई बजार बढ्छ भन्ने विश्वास छ त्यसले रिटेस्टमा किन्ने हो, माथि माथि नगएर। जसलाई बजार बढ्दै बढ्दैन, यो बजार खतम हो, यो चोर बजार हो भन्ने मान्छे बेचेर आफ्नो घरबार सम्हाल्ने
बेचेर हात धोएर भयो नि चट्ट।
हो, हो, हो,
हो।
भनेपछि अहिलेकोमा त, अहिलेको अङ्कमा 40% त जस्ट पास हो प्रकाश सर। विचार गर्नु,
त फेल त भएन नि, फेल त भएन नि,
सेयर किन्न सकिन्छ, सेयर किन्न सकिन्छ, हात पनि बाँधेर
40%
पास त भयो नि।
राख्ने है भोलि।
जस्ट पास हो, जस्ट पासको भ्यालु हुँदैन अहिले।
ल फर्स्ट क्लास डिस्टिङसनको नि कामै छैन हेर्नु आरबिजी। फर्स्ट क्लास डिस्टिङसन ल्यायो भने त झन् फिनिस त्यो मान्छे त। हामीले ऊ हाम्रा समसामयिक नेता नै अब अहिले भर्खर तपाईँले नाम लिएको नेता फर्स्ट क्लास डिस्टिङसन बोर्ड फर्स्टै भए होइनन्, केही काम गरे त केही उँभो उ ल्यायो त बोर्ड फर्स्टै भए होइनन्।
हो।
First class distinction, board first उनी त खोइ त के भयो तिनको नि। अब जस पास बरु गान्धी डिभिजनै भए पनि, महात्मा गान्धी डिभिजनै भए पनि महात्मा गान्धीले त गरे। जस पास हुन सक्नु चाहिँ राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
प्रकाश दाई नमस्ते दाई।
त्यस्तो होइन दाइ, किताबको किराले नम्बर बढी ल्याउँछ,
नमस्ते ल ल
साहिल दाई नमस्ते।
अलराउन्डरले चाहिँ बाहिरी तर्कहरू बढी गर्छ कि किताबको किरा भनेको किताबमा एउटा व्यक्तिले लेखेको किताब नै हो नि, त्यो नै सर्व गुण सर्व ज्ञान त्यो किताबमा चाहिँ भरिएको नै हुन्छ भन्ने हुन्न नि त दाइ।
श्याम दाई, श्याम दाई नमस्कार।
त्योभन्दा बाहिर धेरै कुराहरू हुन्छ।
श्याम दाई नमस्कार नमस्कार।
एउटा लेखक ए प्रवीण भाइ एकछिन चुप लाग।
नमस्कार ल।
नमस्ते होइन।
यहाँ सुन्नुहोस् दाई, यहाँ सुन्नुहोस्।
ल
प्रफिट भाइ नाम चेन्ज गरे यार, भएन यार।
अर्थ सरोकारमा एक मिनटपछि एउटा भिडियो आउँदैछ है।
ए छोड्दै यार, अर्थ सरकार भर्ता कसलाई कसलाई ल्याएर बोलाएको
यो हाम्रो विष्णु विष्णु हाम्रो विष्णु पौडेलले के भनेको रहेछ?
त्यो कुरा छोड्दै अर्थ सालाहरूको न्युज न त्यस्ता त्यो कुरा नगर।
नगरिदिनु न,
एकछिन बोल्न देऊ न, ए बोलिदिनु बोलिदिनु श्यामजी, एकछिन हाम्रो भाइलाई बोल्नु, बोलो बोलो भन्नु भाइ, के भन्न लागेको थियो भाइले बोल्नु।
बोलिदिनु न श्यामजी, दिनु न। ए कसको यो के अझ शुद्ध नेपाली भए कसको बाउको सम्पत्ति हो र यो क्लब हाउस भने? सबैको अब बराबर अधिकार छ नि, आएर बोल्छन्, ठिक ठिक बोलिसक्दा ठिक, कसको बाउको सम्पत्ति हो र यो?
हो त हो त हो त।
फेरि भाइ कहाँ भयो फेरि अलिकति फ्याट्ट बोल्न आएको थियो, फेरि दोहोरो पनि।
ल आउनु, हान्नुहोस् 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 आएर,
भागे होइन, भाइले तल झारिदिए कसले।
त्यस्तो नगरिदिनु न कसैलाई नै। कसको घर, कसैको व्यक्तिगत घर छिरेको छैन के अरे?
अनि भाइ हिजोसम्म बजार बुल बजार बुल भन्छन्, आज बढेपछि कित्ता नभएपछि त साह्रै पीडा हुँदो रहेछ भन्छन्।
उसले बिबिसी बेचेर प्रविधि बेचेर बसेको छ अनि चाहिँ फेरि कुनै स्टक चाहिँ किन्न पाइन्छ कि भन्ने दाउमा छ। सबका आफ्ना दाउ हुन्छ नि।
सुन्नु न सुन्नु, भाइका कुरा के गर्नु, हिजो अस्तिसम्म बजार बुल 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 भन्दै थिए, बेचिसकेछन्। आज बेचेपछि त बजार त पुरै फिनिस भएपछि त पीडा हुँदो रहेछ, ट्रेन लाइन ब्रेक डाउन भयो, अब बेच्ने हो भनेर धर्केहरूले दुःख दिए भने भन्यो है प्रवीण भाइले। भाइका कुरा गरेर साध्य छ?
1700 1600 हिँड्दै हिँड्यो, केही सिप नलाएर फेरि किन्यो। एनटिसीले एनटिसीमा प्रफिटलाई खानिदिन्छन्। एनटिसीमा कस्ता हरामखोर इन्भेस्टर छन् हामीलाई थाहा छ नि। अनि त्यो त्यहाँबाट पनि निक्लेर बिबिसीमा कमायो भने, बिबिसी बेच्यो भने एचडिएलमा कमायो भने, अब अहिले एचडिएल पनि बेच्यो अनि चाहिँ नेगेटिभ कुरा गर्न आएको छन् प्रफिट भाइ। सिधा कुरा गर्दा फेरि प्रफिट भाइको नेचर यही हो।
होइन, ट्र्याक रेकर्ड त त्यति गतिलो छैन, प्रफिट ब्रदरको ट्र्याक रेकर्ड त्यति गतिलो छैन, यहाँ क्लब हाउसमा चाहिँ त्यति गतिलो चाहिँ छैन।
अहिले अर्थ
अस्ति नै एकताको 1750 आउँछ भन्दै उफ्रिँदै हिँडेको थियो।
होइन, उसको इमेज नै मान्छे उल्टो हो भन्ने छ क्या प्रकाश दाई, त्यही भएर फरक पर्दैन।
हजुर
उसको इमेज नै उल्टो हो भन्ने छ, त्यही भएर फरक पर्दैन।
होइन, त्यति ट्र्याक रेकर्ड यो क्लब हाउसमा आएर भनेको कुराको ट्र्याक रेकर्ड यसो खोलेर रिफ्लेक्सन गऱ्यो भने त्यति गतिलो त छैन। किनभने एकताका 1750 आउँछ कि आउँछ भनेर भने हिँडेको थियो नि एकताका प्रफिट ब्रदर।
पुरै रगत चुन्जेल प्रत्येक हाउसमा डुल्दै रगत चुन्जेल हरियो हेर्नुहोस् त यो हरियो तपाईँहरूलाई घाँस हाल्न बनाएको भन्दै पनि हिँड्ने भाइले होइन।
तर अहिले सुध्रिया हुन सक्छ नि त श्यामजी, त्यो बेलाको त्यस्तो थियो त, अहिले सुध्रिन सक्छ नि त।
सुध्रिया छैनन् दाइ, छैन। हिजोसम्म बजार बुल हो बुल हो भन्दै उफ्रिँदै थिए,
अहिले अर्थ मैले हेरिसकेको छु, उसले केही न्युज चाहिँ यहाँ भन्न आएछ, केही छैन त्यो न्युज।
सुन्नु न, हिजोसम्म बजार बुल हो बुल हो भनेर उफ्रिँदै थिए, अघि दिउँसो आएर ट्रेन लाइन ब्रेकडाउन भनेर सबै बेची, अहिले त बढ्यो, पीडा हुँदो रहेछ, यी धर्कीहरूलाई माथि बोल्न नदिउँ भन्ने मान्छे प्रफिट भाइ